हजुर युवराजजी, गुड इभिनिङ।
हेलो। हेलो। ए।
सुन्नुभएको छ?
नमस्ते हजुर, मेरो साउन्ड आइरह?
हजुर हजुर।
ओके, के छ, सन्चै हुनुहुन्छ हजुर?
हजुर, एकदम ठिक छ।
ओके। कता गयो?
अनेबल टु डिटेक्ट क्यामेरा भन्छ के भयो?
कता गयो? ओके। स्क्रिन भिजिबल भइरहेछ है?
म 30 सेकेन्ड्समा आउँछु है त, म यहीँ छु।
ए ओके। अब सुरु गरौँ।
हजुर, आएँ म।
ल त सुरु गरौँ है। सौरभजी आउँदै गर्नुहुन्छ।
ए हुन्छ हुन्छ।
म आइसकेँ हजुर।
उहाँ ए आइसक्नुभयो। ओके। सो आजको टपिक हामीले चाहिँ अस्तिसम्म S3 complete गऱ्यौँ होइन, S3मा ल्याब पनि हेऱ्यौँ। सो आज अब हाम्रो स्टोरेजको अर्को पार्ट चाहिँ हाम्रो EFS भन्ने छ। अहिलेसम्म हामीले ब्लक स्टोरेज, दुईवटा स्टोरेजको पार्ट हेऱ्यौँ, एउटा ब्लक स्टोरेज, अर्को अब्जेक्ट स्टोरेज। अब EFS भनेको के स्टोरेज हो भन्ने कुरो चाहिँ हामीले अब अगाडि हेर्ने। अब एमाजोन इलास्टिक फाइल सिस्टम भनिन्छ यसलाई, EFSलाई। र यसले के गर्छ भन्दाखेरि, एमाजोनले के गर्छ भन्दाखेरि यसले चाहिँ फाइल सिस्टम किन भनेको हो भन्नुहुन्छ भने यो चाहिँ one type of network storage पनि यसलाई भनिन्छ। हामीले एउटा के भनिन्छ, नेटवर्क स्टोरेज पनि भनिन्छ। किन भन्दाखेरि यो चाहिँ नेटवर्कको बेसमा काम गर्ने पनि हुन्छ र यसलाई सेयर स्टोरेज पनि भनिन्छ, किनभने हामीले नेटवर्कको बेसमा एउटा फाइल हामीले क्रिएट गर्छौँ, फोल्डर क्रिएट गर्छौँ, त्यसलाई चाहिँ हामीले सेयरिङ पनि गर्न मिल्छ अरूकोमा। र बेसिकली EFS भनेको के भन्दाखेरि यो नेटवर्क फाइल सिस्टम हो, नेटवर्क फाइल सिस्टम हो जुन चाहिँ हामीले सेयर गर्न मिल्छ र यो एउटा स्टोरेज हो जुन चाहिँ हामीले नेटवर्कको थ्रुबाट अरूलाई आफ्नो डेटाहरू, आफ्नो रिसोर्सहरू सेयर, रिसोर्स होइन कि आफ्नो फाइलहरू चाहिँ सेयर गर्न मिल्छ। अनि file storage is in AWS cloud भन्छ, work well for big data analyst, big data and analyst, media processing workflow, content management, web servicing and home directory। भनेको मतलब तपाईँले कुनै पनि बिग डेटा एनालिसिस गर्नुभएको छ, कुनै फाइलमा, कुनै एउटा आफ्नो ल्यापटपमा, सर्भरमा डिफ्रेन्ट डिफ्रेन्ट टाइपको डेटाहरू छन्, त्यो डेटाहरू एनालाइज गरेर राख्नु भएको छ, अथवा कसैलाई मिडिया प्रोसेसिङको फाइलहरू छन्, जुन फाइलहरू चाहिँ तपाईँले अरूसँग चाहिँ सेयर गर्न चाहनुहुन्छ, अरूसँग, अरू कुनै पार्टनरसँग सेयर गर्न चाहनुहुन्छ भने त्यो फाइल चाहिँ हामीले सेयर गर्नको लागि हामीले EFS use गरिन्छ बिचमा, जुन EFS को थ्रुबाट यानि एउटा नेटवर्कको थ्रुबाट चाहिँ हामीले चाहिँ EFSलाई एकअर्कालाई सेयर गर्न सकिन्छ। यो पार्ट EFS को चाहिँ पार्ट चाहिँ तपाईँको उसमा छैन सल्युसन आर्किटेक्टमा, तर बेसिक कुरा चाहिँ बुझिराख्नुहोस्। अनि petabyte scale low latency file system भनेको छ। यदि तपाईँले कुनै लो लेटेन्सी चाहिएको छ र पेटाबाइट स्केलसम्म तपाईँको कुनै डेटाहरू चाहिँ स्केल गर्नु पर्यो भने त्यस्तो बेला पनि हामीले के भन्छन् EFS use गर्न सकिन्छ।
अनि त्यसपछि सेयर स्टोरेज छ। यो सेयर स्टोरेज किन भनेको थियो भने तपाईँले कुनै फाइल के आफ्नो आफ्नो सिस्टममा फाइल क्रिएट गर्नुभएको छ भने त्यो फाइललाई पनि सेयर गर्न इएफएसको थ्रुबाट अरूलाई सेयर गर्न पनि तपाईँले पाउनुहुन्छ। अरू सिस्टमलाई, अरू नेटवर्कमा, यो त्यो नेटवर्कमा, विदिन नेटवर्कमा तपाईँले अरूलाई पनि सेयर गर्न पाउनुभयो। त्यसपछि हेलो।
हजुर।
हजुर।
ए, आइरहेको छ है साउन्ड? ओके।
हजुर।
अनि then elastic capacity. Elastic capacity भनेको के हो भन्दाखेरि यो सुरुमा तपाईँलाई एउटा स्मल एमाउन्ट अफ डेटा मात्रै दिन्छ। तपाईँलाई स्मल एमाउन्ट अफ डेटा भनेको 1 जिबी, 8 जिबीसम्मको मात्रै डेटा दिन्छ। त्यसपछि यदि कुनै डेटाहरू आएर इन्क्लुड भयो, बढ्यो, स्पेसहरू बढ्दै गयो, डेटाहरू बढ्दै गयो भने यो अटोमेटिक तपाईँको स्केल गर्दै जान्छ। त्यसमा तपाईँले केही गर्नै पर्दैन, यसले अटोमेटिक स्केलिङ गर्दै जान्छ, अटोमेटिक स्केल साइज बढाउँदै जान्छ। डेटाको जति साइज आउँछ त्यो डेटाको साइज बढ्दै जान्छ, तपाईँलाई केही गर्नु पर्दैन। त्यो अटोमेटिक स्केलिङ पनि छ यसमा, इलास्टिक क्यापेसिटी धेरै छन् यसमा है, र पेटाबाइटसम्म स्केल पनि गर्न सकिन्छ। र यो सपोर्ट, यसले सपोर्ट गर्छ नेटवर्क फाइल सिस्टमलाई, एनएफएसलाई सपोर्ट गर्छ। र यो बेसिकली इएफएस युज गर्ने भनेको लाइनक्स सिस्टमको लागि मात्र युज हुन्छ, विन्डोजमा युज गर्न मिल्दैन है, विन्डोजमा युज गर्न मिल्दैन। यो विन्डोजको लागि छुट्टै हुन्छ, एफएक्सइएफएस भन्ने हुन्छ, त्यो चाहिँ यहाँ छैन। जनरली धेरै जसोले युज गर्ने भनेको लाइनक्सको लागि यही इएफएस नै युज गर्छन् है। ओके, बुझ्नु पऱ्यो इएफएस भनेको के हो?
हजुर।
ओके, यो चाहिँ आर्किटेक्चर दिएको छ इएफएसले कसरी काम गर्छ भन्दाखेरि तपाईँको एउटा एबिलिटी जोनमा एउटा सिस्टम छ, त्यो सिस्टमले नेटवर्कबाट माउन्ट गरेर अरूलाई पनि सेयर गर्न सकिन्छ भन्ने कुरो चाहिँ आर्किटेक्चर देखाएको छ। र इम्प्लिमेन्ट कसरी गर्ने भन्ने कुरो चाहिँ यहाँ इम्प्लिमेन्ट गर्दाखेरि EC2 मैले एकचोटि EC2 बनाउँदाखेरि इबिएस स्टोर, इबिएसको ब्लक स्टोरेज बनाउँदाखेरि मैले कसरी अट्याच गर्ने भनेर देखाएको थिएँ नि क्रिएट गर्दाखेरि, सेम त्यसरी नै इएफएसको पनि एउटा फाइल क्रिएट गर्ने, इएफएस बनाउने, इएफएस बनाइसकेपछि त्यसलाई चाहिँ EC2मा गएर अट्याच गर्ने हो, त्यसरी नै अट्याच गर्ने हो। अनि लास्टमा हामीले भित्रबाट सिस्टममा गएर माउन्ट गर्ने हो है। र त्यो चाहिँ अब यो इएफएसको केही कम्पोनेन्टहरू, रिसोर्सहरू बनाएको छ, जुन रिसोर्सहरू सम्झिनुपर्छ। इएफएस क्रिएट गर्दाखेरि त्यसमा सबनेट आइडी माउन्ट टार्गेट गर्दाखेरि सबनेट आइडी हुन्छ, सेक्युरिटी ग्रुपहरू चाहिँ हामीले खोल्नुपर्छ। इएफएसको आफ्नो सेक्युरिटी ग्रुप हुन्छ, जुन एनएफएस सेक्युरिटी ग्रुप हुन्छ, एनएफएस भनेर प्रोटोकल हुन्छ, त्यो चाहिँ खोल्नुपर्छ। र त्यसपछि तपाईँले one or more per file system, तपाईँले एक र एकभन्दा बढी पनि, एक र एकभन्दा बढीलाई पनि तपाईँले फाइलहरू आफ्नो सेयर गर्न सक्नुहुन्छ। यानि भन्नुको मतलब तपाईँले एउटा सिस्टममा इएफएस हाल्नु भएको छ भने तपाईँले एउटा EC2 instance, दुईवटा EC2 instance, तिनवटा EC2 instance, चार, पाँच, जतिवटा EC2 इन्स्टेन्सलाई पनि सेयर गर्न सक्नुभयो भन्ने कुरो चाहिँ यसले भनेको छ। त्यसपछि आउँछ क्रिएट अ भिपिसी सबनेट। एउटा भिपिसी सबनेट बनाउनु पर्छ, वान पर एबिलिटी जोन। तपाईँले एउटा एबिलिटी जोनमा यसलाई चाहिँ स्टोर गरेर राख्नुपर्छ, एउटा एबिलिटी जोनमा काम गर्छ र भिपिसी भित्रै हुनुपर्छ। यो फाइल चाहिँ एउटा भिपिसी भित्रै हुन्छ, यो भिपिसी भन्दा बाहिर जाँदैन, यसलाई भिपिसी भित्रै एउटा क्रिएट गर्नुपर्छ, यसलाई छुट्टै बनाएर राख्नु मिल्दैन यसलाई चाहिँ, किनभने यो नेटवर्कमा काम गर्ने हो। त्यसपछि चाहिँ भिपिसी भनेको के हो? नेटवर्क। त्यसपछि आउँछ हाम्रो इएफएस पछि इएफएसको टपिक नै यति नै हो। इएफएसले फाइल स्टोरेज सिस्टम हो जुन चाहिँ नेटवर्कमा काम गर्छ र big data analyst, media processing workflow। एकदम बेस्ट रियल टाइम इक्जाम्पल दिने हो भने, यो इएफएसको रियल टाइम इक्जाम्पल दिने हो भने, फर इक्जाम्पल तपाईँको एउटा ब्याङ्क छ, यो ब्याङ्क हामीले मानव एभरेस्ट ब्याङ्क हो। एउटा एभरेस्ट ब्याङ्क तपाईँको काठमाडौँमा छ, अर्को एभरेस्ट ब्याङ्क छ पोखरामा, अर्को एभरेस्ट ब्याङ्क छ चितवनमा। अब एउटा मान्छेले यदि आएर आफ्नो चेक लिएर एउटा एभरेस्ट ब्याङ्कमा गएर विथड्र गर्दा 10,000 विथड्र गर्छ भने त्यो आफ्नो एकाउन्टको उसको खाता पनि काठमाडौँमै छ, तर उसले चाहिँ आफ्नो चेक ल्याएर 10,000 काठमाडौँमा विथड्र गर्छ भने भोलि पर्सि यो विथड्रको एमाउन्ट चाहिँ पोखरामा पनि रेकर्ड हुन्छ, चितवनमा पनि रेकर्ड हुन्छ। त्यो चाहिँ कसरी के को आधारमा हुन्छ? यो भनेको के हो? नेटवर्क स्टोरेजको आधारमा। यो सबैले यिनीहरूले के गर्छन्, ब्याङ्कहरूले पनि नेटवर्क स्टोरेज युज गरेर आउँछन्, जुन जसलाई हामीले एमाजोनले इएफएस भनेको छ। यसमा के हुन्छ, यहाँनिर जे काम भइरहेछ त्यो काम चाहिँ यहाँ पनि अपडेट हुन्छ, यहाँ पनि अपडेट हुन्छ। यहाँनिर काठमाडौँमा यो पैसा झिकेको पोखरामा पनि अपडेट भयो, चितवनमा पनि अपडेट भयो। काठमाडौँमा पैसा डिपोजिट गरेको पोखरामा पनि डिपोजिट अपडेट भयो, अनि चितवनमा पनि अपडेट भयो। बुझ्नुभयो यो कुरा? नेटवर्क फाइल सिस्टममा काम के गरिरहेछ? यो नेटवर्क फाइल भनेको पुरै सेयरिङ गरिरहेछ, एकअर्कासँग एउटै नेटवर्कमा, विदिन the नेटवर्कमा सेयरिङ गरेको छ। बुझ्नुभयो?
हजुर।
हजुर।
ओके, अब डेमो भनेको छ, डेमो हामी हेरौँला। अनि एमाजोन S3 glacier, अब आउँछ यो लास्ट स्टोरेज भनेको एमाजोनको स्टोरेजको पार्टको लास्ट स्टोरेज हो ग्लेसियर। ग्लेसियरको सिधै सिधै काम भनेको के हो भन्दाखेरि ग्लेसियरले कुनै पनि आर्काइभ डेटालाई स्टोर गर्ने काम हो। यानि तपाईँले कुनै पनि यस्तो डेटा जुन डेटा चाहिँ मलाई लङ टर्मको लागि राख्नु मन लागेको छ, लङ टर्म युज हुँदैन डेटा, अथवा कुनै यस्तो डेटा जुन चाहिँ मलाई 5 देखि 10 वर्षसम्म मलाई त्यो डेटा चाहिँदैन, स्टोर पछि चाहिन्छ 5-10 वर्षपछि, हेल्थको डेटाहरू भयो, फाइनेन्सको डेटाहरू, यस्ता यस्ता डेटालाई चाहिँ ग्लेसियरमा स्टोर गर्न चाहिँ एउटा एमाजोनले तपाईँलाई के भन्छ सर्भिस दिएको छ, जहाँनिर तपाईँले चाहिँ आफ्नो डेटाहरू स्टोर गर्न सक्नुहुन्छ। र यो किन सर्भिस दिएको छ, यसमा के छ फाइदा भन्नुहुन्छ भने स्ट्यान्डर्डमा S3 स्ट्यान्डर्डमा र यो S3 ग्लेसियरमा फरक के छ भन्नुहुन्छ भने S3 standard भनेको फ्रिक्वेन्टली एसेसको लागि, यो चाहिँ तपाईँलाई 5 वर्ष 10 वर्षको लागि 10 वर्षसम्म स्टोर गर्ने डेटाको लागि युज हुन्छ। सो यस्तो डेटा जुन डेटा आर्काइभ सर्भिसको लागि युज हुन्छ, यसमा security, durability and extremely low cost, एकदमै एकदमै कम लो कस्टमा तपाईँले डेटा स्टोर गर्न सक्नुहुन्छ। तर यसमा फरक के छ भन्दाखेरि तपाईँले अब Amazon S3 Glacier design provide 11.9 भनेको छ। 11.9 भनेको 99.999999 यसै कति जति 11वटा 9, यो 9हरू चाहिँ ड्युरेबिलिटी तपाईँलाई अपडेटमा दिन्छ। यानि तपाईँको डेटाहरू लस्ट हुने, डेटाहरू ब्रोक हुने।
आवाज अड्के जस्तो फेरि।
न अब के भन्छ, it support the encryption of data in rest and at rest भनेर चाहिँ, यानि तपाईँले यदि कुनै डेटाहरू AWS Amazon S3 ग्लेसियरमा अपलोड गर्नुहुन्छ भने डेटा एट रेस्टमा गएर इन्क्रिप्टेड भइदिन्छ। यदि तपाईँले कुनै डेटाहरू S3बाट बाहिर पठाउनु भयो, इन्टरनेटको थ्रुबाट बाहिर लाग्नु भएको छ अथवा इन्टरनेटको थ्रुबाट भित्र आइरहेको छ भने data in transit automatic encrypt गरिदिन्छ, तपाईँलाई केही गर्नु पर्दैन, यसले सपोर्ट गर्छ है। के को थ्रु गर्छ? एसएसएलको थ्रु र टिएलएसको थ्रु उसले चाहिँ प्रोटोकल युज गरेर इन्क्रिप्ट गरिरहेको हुन्छ। अर्को आउँछ, अब S3ले तपाईँलाई एउटा अर्को फिचर के दिएको हुन्छ, भल्ट लक भन्ने फिचर दिएको हुन्छ। भल्ट लक फिचर भनेको के भन्दाखेरि तपाईँले चाहिँ यहाँनिर चाहिँ एउटा फिचर एड गर्न सक्नुहुन्छ। कस्तो फिचर भनेको कस्तो पोलिसी एड गर्न सक्नुहुन्छ। कस्तो पोलिसी भन्दाखेरि तपाईँले क्रिएट गरिसकेपछि यो डेटा, जस्तै फर इक्जाम्पल मेरो यो एउटा डेटा छ, यो डेटा छ, यो डेटालाई चाहिँ मैले 365 डेजसम्म चाहिँ राख्छु, त्यसपछि यो डिलिट होस्। यस्तो खालको पोलिसी क्रिएट गर्नुहुन्छ बनाउने बेलामा, S3 glacier बनाउने बेलामा पोलिसी क्रिएट गर्नुहुन्छ। त्यो पोलिसी एकचोटि तपाईँले क्रिएट गरिदिनु भयो भने भल्टमा यो 365सम्म डेटा रहिरहन्छ। त्यसपछि तपाईँले एकचोटि क्रिएट गरिसकेपछि त्यसपछि यो कहिले पनि के अरे त्यसपछि 365 डेज नहुँदासम्म न चाहिँ यसलाई मोडिफाई गर्न मिल्छ, न त यसलाई डिलिट गर्न मिल्छ। इभन एमाजोनले पनि केही गर्न सक्दैन एकचोटि क्रिएट गरिदिइसकेपछि। That's why हामीले क्रिएट यो बनाउनुभन्दा अगाडि सोचेर, ग्लेसियरमा अपलोड गर्नुभन्दा अगाडि सोचेर गर्नुपर्छ। त्यो लङ टर्मको लागि युज भइरहेको हुन्छ। Extremely low cost design work for well long term archive बनाएको छ है, लङ टर्मको लागि युज गर्ने हो। र यसमा चाहिँ तिनवटा अप्सन दिएको हुन्छ। तपाईँलाई डेटा चाहिँ राख्न पाउनुभयो, एप्सन के अरे डेटा रिट्राइभ गर्नेवाला चाहिँ एकदमै महँगो पर्ने भयो, तर तपाईँलाई तिनवटा अप्सन दिन्छ रिट्राइभ गर्नलाई। के के अप्सन दिन्छ? एउटा एक्सपिडिटेड भनेर दिन्छ। यसमा के हुन्छ भन्दाखेरि तपाईँले एक्सट्रिम इमर्जेन्सी निकाल्न मन लाग्यो भने चाहिँ रिट्राइभ गर्न मन लाग्यो भने डेटा लगभग तपाईँको 5 देखि 10 यहाँ हेर्नुहोस्, यसमा के हुन्छ भन्दाखेरि यो डेटामा यो रिट्राइभल अप्सनमा तपाईँले यो सर्भिस अप्सन युज गर्नु भने तपाईँलाई रिट्राइभलको लागि 1 देखि 5 मिनट जति लाग्छ टाइम। बल्क युज गर्नु हो भने 5 देखि 12 घन्टा लाग्छ। स्ट्यान्डर्ड युज गर्नु हो भने 3 देखि 5 घन्टा चाहिँ तपाईँलाई बल्ल गएर तपाईँले सर्भिस पाउनुहुन्छ, तपाईँले त्यो डेटा पाउनुहुन्छ। That's why तपाईँले के सोच्नु पर्यो, के विचार गर्नु पर्यो भन्दाखेरि कुनै पनि यस्तो डेटा जुन डेटा मलाई 5 देखि 10 वर्षसम्म चाहिँदै चाहिँदैन, 5 देखि 10 वर्षपछि बल्ल म निकाल्छु भन्न चाहनुहुन्छ भने तपाईँले चाहिँ यो अनुसार चाहिँ पोलिसीहरू, यो अनुसार चाहिँ तपाईँले चाहिँ डेटाहरू चाहिँ राख्न पर्ने भयो। तर त्यो अनुसार चाहिँ तपाईँले डेटाहरू रिट्राइभ गर्नुपर्ने भयो है। So Amazon S3 for low cost data Archiving and long term backup, long term ब्याकअपको लागि स्टोर गर्ने एउटा ग्लेसियर हो Amazon Glacier. You can configure life cycle archiving of Amazon S3 content to Amazon Glacier. यो भन्न के खोजेको भन्दाखेरि तपाईँले ग्लेसियरको डाइरेक्ट, तपाईँले डाइरेक्ट एमाजोन S3मा गएर बकेट बनाए जस्तो यहाँ ग्लेसियर बनाउनु मिल्दैन। ग्लेसियरको अप्सन छ, तपाईँलाई ग्लेसियरमा जाने बित्तिकै के गर्छ, यसले रिडाइरेक्ट सिधै एमाजोन S3मै गरिदिन्छ। यसको मतलब के भन्दाखेरि तपाईँले यदि ग्लेसियर बनाउने हो, ग्लेसियर क्रिएट गर्ने हो भने तपाईँले एमाजोन S3मा पहिला एउटा बकेट हुनु पर्यो, त्यो बकेटभित्र गएर तपाईँले ग्लेसियरलाई एक्टिभेट गर्नुपर्छ। तपाईँले डाइरेक्ट ग्लेसियरलाई युज गर्न सक्नुहुन्न, किनभने त्यस्तो कुनै पनि युआई जिआई छैन। ग्लेसियर तपाईँले म्यानेजमेन्ट कन्सोलबाट एसेस गर्न पाउनुहुन्न। केबाट एसेस गर्न पाउनुहुन्छ त? तपाईँले एसेस गर्न पाउने भनेको सिएलआईबाट हो, एसडिकेबाट हो, अथवा रेस्ट एपिआईबाट युज गर्न सक्नुहुन्छ एमाजोन ग्लेसियरलाई है। र यो एमाजोन ग्लेसियर कति वर्षसम्म हुन्छ, कति वर्षसम्म राख्न मिल्छ भन्नुहुन्छ भने यहाँनिर तपाईँलाई के छ भन्दा एमाजोन ग्लेसियरमा तपाईँले स्ट्यान्डर्ड एमाजोन S3 स्ट्यान्डर्डमा तपाईँले ल्याएर राख्नुभयो एउटा डेटा, एमाजोन S3 स्ट्यान्डर्डमा ल्याएर राख्नुभयो एउटा डेटा, त्यो डेटा तपाईँको 30 दिनसम्म तपाईँले युज गर्नुभयो, डाउनलोड गर्नुभयो, अपलोड गर्नुभयो, युज गर्नुभयो, निकाल्नुभयो, फ्रिक्वेन्टली एसेस गर्नुभयो। तर मलाई त्यो डेटा चाहिँ अब यो डेटा चाहिँ कसैले युज गर्दैन, अब मलाई यो डेटा चाहिँ आर्काइभमा पठाउन मन लाग्यो भने तपाईँले लाइफ साइकल 30 डेजपछि अथवा बसिदियोस्। र एमाजोन ग्लेसियरमा गएर एउटा भन त्यसपछि पोलिसी राख्नुहुन्छ, कति दिनसम्म लक गर्ने पोलिसी राख्नुहुन्छ, 365 डेजसम्म राख्नुहुन्छ अथवा 5 इयर्ससम्म अथवा 10 इयर्ससम्म, 20 इयर्ससम्म, कति इयर्ससम्म राख्नुहुन्छ त्यो इयर्ससम्म बसिरहन्छ। त्यसपछि अटोमेटिक के हुन्छ, त्यो डिलिट भइदिन्छ, एमाजोनले डिलिट गरिदिन्छ, त्यो डेटा फेरि कहिले पनि आउँदैन। ठिक छ यहाँसम्म?
एकचोटि अघिल्लो हेरौँ त, अघिल्लो
अघिल्लो
स्लाइड हजुर,
यो
त्योभन्दा अगाडि त्यो एक नम्बरको त्यो थियो नि 11 नाइन्स भन्ने, त्यो एकचोटि अघि त्यो ब्रेक भयो अरे।
ओके, 11 9 भनेको के भन्दाखेरि 11 9 भनेको एमाजोनले तपाईँलाई के ग्यारेन्टी दिन्छ भने तपाईँको डेटा 99.99 1 2 3 4 5 6 7 8 9 10 11 यतिवटा, यानि यो लेभलसम्मको डेटा चाहिँ तपाईँको डेटा न लस हुन्छ न ब्रोक हुन्छ। भनेको मतलब तपाईँको डेटा अलवेज रहिरहन्छ, तपाईँको डेटा लस हुने चान्स चाहिँ छँदै छैन। भन्ने यसले भन्न के खोज्यो भन्दाखेरि यदि तपाईँको डेटा एउटा डेटा तपाईँले एक राख्नुहुन्छ, एक 10,000 वर्षसम्म राख्नुहुन्छ भने त्यो 10,000 वर्षसम्म तपाईँको डेटा त्यस्तैको जस्ताको त्यस्तै रहन्छ, लस हुने चान्स हुँदैन भन्न खोजेको। 99%को ग्यारेन्टी दिन्छ उसले, 100% भन्दैन तर 99% जति भन्छ, राइट?
हजुर।
99%को ड्युराबिलिटी भनेको त्यही हो, डेटा लस चाहिँ हुँदैन भन्ने कुरा चाहिँ बनाएको छ, एभाइलिटी हुन्छ। र Amazon S3 Glacier use case के के हो भन्नुहुन्छ भने यो चाहिँ मेन केसमा धेरै जसो कुनै पुरानो पुरानो मिडिया एसेटहरू छन् भने मिडिया एसेटहरू, पुरानो पुरानो मुभीहरू, पुरानो पुरानो गीतहरू, पुरानो पुरानो सङहरू, त्यस्तोलाई पनि स्टोर गर्न सकिन्छ। हेल्थ इन्फर्मेसनहरू आर्काइभ गर्न सकिन्छ, जुन पेसेन्टको पुरानो पुरानो पेसेन्टहरूको डेटाहरू हुन्छन् त्यस्तो कुराहरू पनि युज गर्न सकिन्छ, त्यहाँ स्टोर गर्न सकिन्छ। त्यसपछि आउँछ रेगुलेसन कम्प्लायन्सको कुराहरू, जुन अडिटिङ गर्ने कुरा हुन्छ, कम्प्लायन्सको कुरा, डकुमेन्टहरू हुन्छन् जुन तपाईँको कम्पनीको लागि कम्प्लायन्सको डकुमेन्ट लेखेका हुन्छन्, त्यस्तो कुरा पनि तपाईँले स्टोर गर्न सक्नुहुन्छ। त्यसपछि साइन्टिफिक डेटा आर्काइभ जुन रिसर्चको लागि युज भइरहेको डेटाहरू, त्यस्तो डेटालाई पनि तपाईँले यहाँ राख्न सक्नुहुन्छ होइन। सेम त्यसरी नै डिफ्रेन्ट डिफ्रेन्ट टाइपको लागि युज गर्न सकिन्छ भन्ने कुरो चाहिँ एमाजोन ग्लेसियरमा भनेको छ। जुन डेटा यस्तो डेटा जुन डेटा चाहिँ मलाई 5 देखि 10 वर्षसम्म, 10 वर्षसम्म युज हुँदैन, तर त्यसपछि मलाई चाहिन्छ, त्यसपछि चाहिन्छ भने तपाईँले के गर्नु पऱ्यो, रिट्राइभ गर्नु पऱ्यो। अब रिट्राइभ गर्ने बेला कुन चाहिँ अप्सन युज गर्नुहुन्छ त्यो तिनवटामा आफूले सेलेक्ट गर्ने हो, अनि त्यसपछि काम गर्ने हो। र रियल वर्ल्डको इक्जाम्पल लिने हो भने फर इक्जाम्पल नेटफ्लिक्स। नेटफ्लिक्सले के गर्छ, नेटफ्लिक्सले आफ्नो पुरानो पुरानो मुभीहरू चाहिँ उसले चाहिँ नेटफ्लिक्सले मेन युज गर्ने भनेको कुन स्टोरेज भन्दाखेरि इन्टेलिजेन्ट टायर स्टोरेज युज गर्छ। अगाडि आउँछ होला, म अगाडि इक्जाम्पल आउँछु, त्यो स्टोरेजको टायरको नाम अगाडि आउँछ, त्यो देखाएर म गरिदिन्छु, अहिले म बुझाउँछु। युजिङ एमाजोन S3 glacier, अब कुन बेला चाहिँ युजिङ कस्तो कस्तो बेलामा हामीले युज, अघि मैले भनिसकेँ एमाजोन ग्लेसियरलाई एसेस गर्ने हो भने म्यानेजमेन्ट कन्सोलबाट एसेस गर्न मिल्दैन। तपाईँले युज गर्ने भनेको रेस्टफुल वेब सर्भिसबाट युज गर्न सक्नुहुन्छ, एपिआईबाट युज गर्न सक्नुहुन्छ, जावा अर डट नेट एसडिकेबाट युज गर्न सक्नुहुन्छ र Amazon S3 life cycle policy तपाईँले S3मा गएर पोलिसी क्रिएट गरेर एमाजोन S3 ग्लेसियरलाई एक्टिभेट गर्न सक्नुहुन्छ, क्रिएट गर्न सक्नुहुन्छ। तपाईँले म्यानेजमेन्ट कन्सोलबाट पाउनुहुन्न। र लाइफ साइकल पोलिसी कसरी युज गर्ने भन्ने कुरो चाहिँ देखाएको छ। लाइफ साइकल पोलिसी के हो? यो अटोमेटिक तपाईँको डेटाहरूलाई चाहिँ एउटा स्टेजबाट अर्को स्टेजमा बकेटबाट ट्रान्सफर गरिदिन्छ र डेज अनुसार ट्रान्सफर गरिदिन्छ। फर इक्जाम्पल तपाईँको डेटा एउटा एमाजोन S3 स्ट्यान्डर्डमा छ जुन चाहिँ फ्रिक्वेन्टली एसेस भइरहेको हुन्छ, तर त्यो डेटा चाहिँ भोलि पर्सि चलिरहेको छ, सबले युज गरिरहेछन्, भोलि पर्सि त्यो मुभी चाहिँ पुरानो भयो, त्यो मुभी पुरानो भएपछि 30 दिनसम्म कसैले युज गरेन भने तपाईँले के पोलिसी हालिदिनु पऱ्यो भने यदि कुनै डेटा, यदि यो मुभी 30 दिनसम्म युज भएन भने त्यो डेटा चाहिँ मलाई एमाजोन स्ट्यान्डर्ड if इनफ्रिक्वेन्टली एसेसमा पठाइदिए भनेर त्यहाँ गएर पठाइदिइसकेपछि यदि कुनै त्यति बेलासम्म पनि यदि 60 दिनसम्म कुनै युजरले त्यो मुभीलाई, यो फाइललाई मुभीलाई एसेस गर्दैन भने त्यसपछि यसलाई एमाजोन ग्लेसियरमा राखिदिए अनि 365 दिएपछि के गर्ने, डिलिट गरिदियो यो डेटालाई भन्ने कुरो लाइफ साइकल तपाईँले युज गराउन सक्नुहुन्छ। अब यसमा फाइदा के हुन्छ, यो किन गर्ने भन्नुहुन्छ भने मेन कुरो के हो, कस्ट इफेक्टिभ। तपाईँले त्यो 4 जिबीको डेटा यहाँ राखी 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 राख्नुभयो भने तपाईँलाई महँगो पर्ने भयो, एसेस नहुँदा हुँदा पनि। यो डेटालाई तपाईँले यहाँ सार्ने भयो भने अलिक सस्तो पर्ने भयो, त्योभन्दा यहाँ सार्ने भयो भने त अलिक सस्तो पर्ने भयो है। अनि डिलिट अब लास्टमा चाहिँ कसैले यो डेटा कहिले 300 एक वर्षसम्म डेटा युज हुँदैन भने आफू डिलिट गरिदिन्छ, जसले गर्दा स्टोरेज कम हुन्छ। स्टोरेज कम भएपछि कस्ट इफेक्टिभ हुन्छ, कस्ट इफेक्टिभ भएपछि तपाईँको पैसा पनि बच्ने भए। बुझ्नुभयो लाइफ साइकलको काम?
हजुर।
ओके, अब आउँछ डेटा कम्पेरिजन, स्टोरेज कम्पेरिजन गर्न भनेको छ। र स्टोरेज कम्पेरिजन गर्नु, कम्पेरिजनमा यहाँ मजाले बुझ्न सक्नुहुन्छ। एमाजोन S3 र एमाजोन ग्लेसियर कम्पेरिजन गरेको छ। डेटा भोल्युमको कुरामा एमाजोन S3मा नो लिमिट, अनि तपाईँले जति मन लाग्यो त्यति डेटाहरू राख्न पाउनुभयो। एमाजोन S3मा ग्लेसियरमा पनि त्यही छ। तर एभरेज लेटेन्सीको कुरा गर्नुहुन्छ भने यहाँ मिली सेकेन्डको छ, यहाँ चाहिँ मिनट र घन्टो लाग्न सक्छ। तपाईँलाई रिट्राइभ गर्नु बेला, डाउनलोड गर्नु बेला, अपलोड गर्नु बेला तपाईँलाई घन्टो र मिनटो लाग्न सक्छ। तर एमाजोन S3मा स्ट्यान्डर्डमा तपाईँलाई मिली सेकेन्डमा रिट्राइभ र डाउनलोड र अपलोड दुइटै हुन्छ। आइटम साइजको कुरा गर्नुहुन्छ भने एउटा आइटम म्याक्सिमम 5 टेराबाइटको हुनु पर्यो एमाजोन S3मा, जबकि ग्लेसियरमा 40 टेराबाइटसम्म म्याक्सिमम साइज हुन्छ तपाईँको है। त्यसपछि आउँछ कस्ट जिबी पर मन्थ, यानि तपाईँको कति कस्ट कहाँ कति लाग्ने भयो भन्दाखेरि एमाजोन S3मा हायर कस्ट लाग्छ, because यो फ्रिक्वेन्टली एसेस भएको हुनाले, छिटो छिटो अपलोड भएको हुनाले, छिटो छिटो डाउनलोड भएको हुनाले, फ्रिक्वेन्ट एसेस भएको हुनाले हायर कस्ट लाग्ने भयो। र एमाजोन S3 ग्लेसियरमा लोवर कस्ट लाग्ने भयो, किन भन्दाखेरि एमाजोन S3ले चाहिँ तपाईँको कुन प्रिन्सिपल, कुन चाहिँ प्रोसेस युज गर्छ भन्नुहुन्छ भने एमाजोन प्रोसेसले WORM process use गर्छ। वर्म भनेको के हो? राइट वन्स रिड म्यानी, एकचोटि राइट गर्ने हो, रिड धेरैचोटि गर्ने हो, त्यस्तो खालको प्रोसेस युज गर्छ यसले है। तपाईँले एकचोटि राइट गरिदिनु भयो भने त्यसपछि त्यसलाई त्यो फाइललाई चाहिँ फेरि तपाईँले मोडिफाई गर्न चाहिँ पाउनुहुन्न। त्यसपछि तपाईँलाई त्यसलाई रिड गरे मात्रै पुग्छ, रिड गर्ने हो अनि 365 डेजपछि आफै डिलिट हुन्छ, तपाईँले त्यसलाई मिल्दैन। अनि बिल रिक्वेस्टको कुरा गर्नुहुन्छ भने यो बिल चाहिँ पुट, कपी, पोस्ट, लिस्ट, गेटमा तपाईँको बिल लाग्ने भयो। यसमा चाहिँ अपलोड गरेको र रिट्राइभ गरेको पैसा मात्रै लाग्ने भयो, यसमा पोस्ट रिक्वेस्ट भनेको आउँदैन। अब रिट्राइभ प्राइसिङ भनेको अब यो प्राइसिङ पर रिक्वेस्ट हो, यहाँ चाहिँ पर जिबी र पर रिक्वेस्ट अनुसारले चाहिँ प्राइस लिने गर्छ है। सो यो कुरा चाहिँ यहाँ यसमा चाहिँ कम्पेयर गरेको छ। र सर्भर साइड इन्क्रिप्सन भनेको मैले अस्ति भनेको थिएँ, यहाँ पनि फेरि भनेको सर्भर साइड इन्क्रिप्सन के हो भन्दाखेरि सर्भर साइड इन्क्रिप्सन भनेको यदि कुनै डेटा तपाईँको बाहिरबाट कर्पोरेसन, बाहिरको अन प्रेमाइसेसबाट डेटा आउँदैछ एमाजोन क्लाउडमा भनेपछि एमाजोन क्लाउड भनेको तपाईँको सर्भर भयो, यो भनेको क्लाइन्ट भयो। यदि कुनै डेटा आउँछ र यो डेटा आएर स्टोर हुन्छ एमाजोन यसमा के अरे S3मा भने यो डेटा आउने डेटा यहाँदेखि यहाँसम्म यहाँ आउने भनेको यो HTTP use भएको छ इन ट्रान्जिट, इन्टरनेटको थ्रुबाट आइरहेको छ, यो भनेको डेटा इन ट्रान्जिट हो। Data in transit encryption use गरेको छ यहाँ सर्भर साइडमा।
भनेपछि एमाजोन क्लाउडमा आइसकेपछि, स्टोरेज या S3मा आइसकेपछि data is encrypted by default। By default Amazon S3ले तपाईँको डेटा इन्क्रिप्ट गरिदिन्छ है, जुन चाहिँ जसलाई चाहिँ हामीले के भन्छन्, सर्भर साइड इन्क्रिप्सन भन्छन्। यानि तपाईँले आफ्नो सिस्टममा S3मा तपाईँले चाहिँ टिक टिक भन्ने मैले देखाएको थिएँ क्रिएट गर्दाखेरि, यदि डेटा तपाईँलाई इन्क्रिप्ट गर्न मन लाग्यो भने टिक गर्नु पऱ्यो र टिक गरिदिइसकेपछि सब एमाजोनले तपाईँको लागि एउटा की बनाइदिन्छ र त्यो की चाहिँ तपाईँले युज गर्न सक्नुहुन्छ। डेटा आइसकेपछि एमाजोन S3मा यहाँनिर आएर जुन डेटा बसेर इन्क्रिप्ट हुन्छ, त्यसलाई चाहिँ हामीले डेटा एट रेस्ट भनेर भनिन्छ। डेटा इन ट्रान्जिट भनेको यहाँ भयो encryption, data at rest encryption भनेको यहाँनिर भयो, जहाँ चाहिँ स्टोर भएर बसिरहन्छ, मुभ हुँदैन जुन डेटालाई। त्यही सर्भर साइड इन्क्रिप्सन भनेको एमाजोनले लगाउने इन्क्रिप्सनलाई सर्भर साइड इन्क्रिप्सन भनेको, जहाँनिर हामीले केही गर्नै पर्दैन। Security with Amazon S3 Glacier। Amazon S3 ग्लेसियरलाई कसरी सिक्योर गर्नुहुन्छ भन्छ भने कन्ट्रोल एक्सेस विथ आइएम। तपाईँले आइएमबाट लिमिट एक्सेस दिनु पऱ्यो, एटलिस्ट प्रिभिलेज एक्सेस दिनु पऱ्यो। Amazon S3 Glacier encrypt your data with, तपाईँको एमाजोन S3 glacier encrypt गर्न सक्नुभयो, एमाजोन डेटा इन्क्रिप्ट गर्छ। AES 256 भन्ने एउटा यो कोड छ, एमाजोन इन्क्रिप्सनको कोड छ, त्यो कोडबाट युज गर्छ। Amazon S3 Glacier manage your key for you। तपाईँले एमाजोन S3 ग्लेसियरले तपाईँको लागि एउटा की म्यानेज गरिदिन्छ, तपाईँलाई केही गर्नै पर्दैन, उसले आफै इन्क्रिप्ट गर्छ, अपलोड गर्नेवाला आफै इन्क्रिप्ट गर्छ र की दिन्छ। त्यसपछि तपाईँले डिक्रिप्ट गर्नेवाला यानि डाउनलोड गर्नेवाला पनि उसले आफै डिक्रिप्ट गरिदिन्छ, त्यही कीले तपाईँलाई केही गर्नै पर्दैन, आफै इन्क्रिप्ट हुने आफै डिक्रिप्ट हुने हो, तपाईँले केही गर्नै पर्दैन। सेक्युरिटी यसरी एचिभ गर्न सकिन्छ। र एमाजोन ग्लेसियरको पनि कुरो यहीँ सकिन्छ। एमाजोन ग्लेसियर भनेको के हो? डेटा आर्चाइभ हो, जहाँ चाहिँ हामीले चाहिँ लङ टर्मको लागि डेटाहरू स्टोर गर्न पऱ्यो भने हामीले एमाजोन ग्लेसियर युज गरेर हुन्छौँ। र यसको price based on Amazon S3 Glacier price in based on region बनाएको छ, रिजन अनुसार फरक फरक प्राइसहरू छन् र यसले it's extremely low cost design work well for long term archiving। अनि तपाईँले कुनै डेटा लङ टर्मको लागि राख्न लाग्नुभयो भने त्यो लो कस्टमा डिजाइन गरेको छ, लो कस्टमा तपाईँले पाउनुहुन्छ service। The service is design to provide 11 9 of durability of for object। कुनै पनि अब्जेक्टलाई उसले चाहिँ एमाजोनले के दिएको छ, 11 9 ड्युरेबिलिटी चाहिँ तपाईँलाई चाहिँ डेटा ब्रोक नहुने, डेटा लस नहुने, डेटा नहराउने खालको ग्यारेन्टी चाहिँ एमाजोनले दिइरहेको हुन्छ। यो डेटा चाहिँ त्यहाँसम्म
यो S3 ग्लेसियरको प्राइस चाहिँ यो रिजन अनुसार चाहिँ फरक फरक चाहिँ किन होला नि?
रिजन अनुसार फरक फरक, रिजन अनुसार फरक फरक परिहाल्छ। जस्तै किनभने उनीहरूले चाहिँ एमाजोन S3 चाहिँ सेभ गर्ने केमा, भल्टमा सेभ गर्छ नि त, उसले राखेको छ नि भल्टमा, अनि त्यो भल्ट पनि त एउटा सर्भर हो, अनि त्यो सर्भर चाहिँ रिजन अनुसार चाहिँ कन्ट्री अनुसार चाहिँ ट्याक्स अनुसार फरक फरक हालिदिन्छ क्या, त्यही भएर चाहिँ रिजन अनुसार पनि हुन्छ, ट्याक्स अनुसार चाहिँ फरक फरक। एमाजोन EC2मा पनि त्यही हो, सर्भरमा पनि त्यही हो, फरक फरक रिजन अनुसार फरक फरक हुन्छ, प्राइस हुन्छ। सो अब यो केस स्टडी हो। केस स्टडीमा चाहिँ अब एमाजोन स्टोरेज यो के हो, यो एमाजोन क्राइसिस यो चाहिँ डाटा स्ट्रिमको लागि युज भएको छ, कुन स्टोरेज हो भन्ने कुरो चाहिँ केस स्टडी छ। र अब यो मोडल वार्मअप भएको छ, जहाँ चाहिँ हामीले चाहिँ के के पढ्यौँ भन्ने कुरो चाहिँ एमाजोन S3 यानि जुन चाहिँ सल्युसन आर्किटेक्ट कोर्स, यानि जुन तपाईँले एकाडेमीमा कोर्स पाउनु भएको छ त्यो कोर्स अनुसार चाहिँ तपाईँले पढ्ने identify the different type of storage, तपाईँले different type of storage identify गर्न सक्नुभयो। कुन कुन होला? एउटा ब्लक स्टोरेज, अब्जेक्ट स्टोरेज, अर्को
EFS।
File storage, then अर्को ग्लेसियर। यो चारवटा कुरा चाहिँ हामीले यो टाइप अफ पायौँ र जसमध्ये ब्लक स्टोरेज, अब्जेक्ट स्टोरेज र फाइल स्टोरेज मेन इम्पोर्टेन्ट हो, जुन चाहिँ तपाईँको उसमा पनि छ र ग्लेसियर पनि छ। त्यसपछि एक्सप्लेन एमाजोन S3, S3 को बारेमा पढ्यौँ, S3 भनेको के हो, आइडेन्टिफाई फङ्सनालिटी इन एमाजोन S3 को बारेमा पढ्यौँ, एमाजोन EBS को बारेमा पढ्यौँ, त्यसको फङ्सनको बारेमा पढ्यौँ। त्यसपछि perform function EBS to build Amazon EC2 storage, EBS कसरी हामीले चाहिँ अट्याच गर्न सकिन्छ, कसरी डिट्याच गर्न सकिन्छ, EBS volume कसरी क्रिएट गर्ने, यी कुरा पनि हामीले यहाँ ल्याबबाट पनि हेरेर के अरे एनालाइज गऱ्यौँ। त्यसपछि पढेर पनि हामीले केही कुरा बुझ्यौँ। त्यसपछि EFS को बारेमा आज हेऱ्यौँ, त्यसको फङ्सनालिटी बुझ्यौँ, S3 Glacier EBS volume त्यही बनाएको छ, different between Amazon EBS, S3 EFS र ग्लेसियरको बारेमा बनाएको छ। यही कुरा चाहिँ हामीले उता पनि पढ्नुपर्छ। र अब हामी एकचोटि उता अर्को स्लाइडमा एकचोटि हेरौँ, हामीसँग टाइम कति छ? टाइम छ, टाइम छ हामीसँग। अब हामी तपाईँको जुन कोर्स छ सल्युसन आर्किटेक्ट, जुन कोर्स छ सल्युसन आर्किटेक्टमा, त्यसमा के के दिएको छ कुरो चाहिँ हामीले चाहिँ एकचोटि हेरौँ है। यो कोर्समा अब के के कुरा दिएको छ त्यही कुरा हामीले यहाँ रिपिट गरेका छौँ, त्यही कुरा चाहिँ यहाँ रिपिट गरेको छ। तर यहाँनिर केही कुरा छैन जुन कुरा चाहिँ उता भएको कुरा चाहिँ यता छैन केही कुरा। यहाँनिर मेन फोकस भनेको एमाजोन S3लाई मात्रै मेन फोकस गरेको छ यहाँ है। सो एमाजोन S3मा मेन फोकस गरेको हुनाले अब यहाँ के के पढ्नुपर्छ, जुन कुरा तपाईँले पढिसक्नु भएको त्यो कुरा चाहिँ अब यहाँ यही कुरा आउँछ। यहाँ के के आयो त, डिफाइन एमाजोन S3 storage के हो र कसरी काम गर्छ भन्ने कुरो चाहिँ तपाईँले थाहा पाउनुभयो। Recognize the problem that Amazon S3 can solve, Amazon S3 problem, Amazon S3ले के के प्रब्लम सल्भ गर्छ त्यो पनि तपाईँले थाहा पाउनुभयो होइन। उसले चाहिँ अब एउटा ब्याकअपको लागि युज हुन्छ एमाजोन S3 होइन, ब्याकअपको लागि युज हुन्छ, मेन ब्याकअपको लागि अनि स्टोरिङको लागि, स्टोर गर्नलाई, कुनै फाइल स्टोर गर्नलाई र ब्याकअप गर्नको लागि तपाईँले युज गर्न सक्नुभयो Amazon S3। Describe how to move data to and from Amazon S3, Amazon S3मा कसरी डेटाहरू ल्याउने, कसरी मुभ गर्ने भन्ने कुरो पनि हामीले बुझ्ने भयो। तर यसमा एउटा दुईवटा टपिक चाहिँ छ बाँकी छ जस्तो लाग्यो। एउटा एमाजोन के भन्छन् ट्रान्सफर फ्यामिली र एमाजोन एक्सिलेटर भन्ने एउटा दुईवटा टपिक छन् जुन अहिले अगाडि आउँछ होला, त्यो पढाउँला। र अर्को त्यसपछि manage the storage of content efficient by using, अब कसरी हामीले चाहिँ S3मा कसरी स्टोरेजलाई, कसरी कन्टेन्टलाई के अरे सेक्योर बनाएर राख्ने, कसरी म्यानेज गर्न सकिन्छ भन्ने कुरो पनि हामीले हेऱ्यौँ। भर्जनिङ गर्न सकिन्छ, पोलिसी लगाउन सकिन्छ, MFA delete भन्ने युज गर्न सकिन्छ भन्ने कुरो पनि हेऱ्यौँ। त्यसपछि recommended the approach use Amazon S3 based on requirement, कसरी यसमा चाहिँ अब कसरी एमाजोन S3लाई कसरी बेस्ड अन रिक्वायरमेन्ट, कसरी हामीले कुन कुन S3 चाहिँ कुन कुन बेला कस्तो कस्तो बेला चाहिँ युज गर्ने होइन। स्ट्याटिक वेबसाइटमा एमाजोनमा स्ट्याटिक वेबसाइट कसरी कन्फिगर गर्ने, कसरी होस्ट गर्ने, त्यसको ल्याब पनि हामीले चाहिँ हेऱ्यौँ। अब यो लास्टको एमाजोन S3मा वेल आर्किटेक्चर फ्रेमवर्क युज गरेर कसरी हामीले एमाजोन S3लाई बेटर युज गर्न सकिन्छ भन्ने कुरो चाहिँ यहाँनिर भनेको छ, एउटा नयाँ यसमा थपेको छ। र अब त्यो पनि हेरौँ, सर र स्लाइड हेरौँ के के छ यसमा। यो चाहिँ ल्याब छ, जुन ल्याब चाहिँ हामीले हेरिसक्यौँ होइन। र यसो हेर्दाखेरि कतै केही कन्फ्युजन केही बुझिएन भने सोधिहाल्नु है। यो पनि अब कुरो भयो। अब डिफाइन एमाजोन S3 भनेको छ, एमाजोन S3को डिफाइन हामीले अघि नै पढिसक्यौँ। Type of storage, block storage, file storage, object storage जुन हामीले हेरिसक्यौँ अहिले। ब्लक स्टोरेजमा के हेऱ्यौँ हामीले, ल भन्नुहोस् त, ब्लक स्टोरेजमा के थियो अरे, कुनको कुन फाइल सर्भिस थियो एमाजोनको?
EBS.
Yes, right, EBS। File स्टोरेजमा
EFS.
EFS। अब्जेक्टमा
S3।
S3, right. अब्जेक्टमा S3। यही तिनवटा कुरा हामीले यहाँ, त्यही तिनवटा कुरा चाहिँ यहाँ डिफाइन गरेको छ। अब यही हेर्दै जाने हामीले। सो अब आउँछ एमाजोन S3को बारेमा भनेको छ। एमाजोन S3 जुन कुरा उता पढ्यौँ त्यही कुरा, Amazon S3 massive unlimited amount unstructured डेटाहरू चाहिँ जति पनि अपलोड गर्न पायो, 5 टेराबाइट भन्ने कुरो पनि पढियो। ग्लोबल युनिक URL हुनुपर्छ भन्ने पनि हामीले पढ्यौँ। अनि त्यसपछि के अरे ग्लोबल युनिक नेम हुनुपर्छ भन्ने पनि पढ्यौँ। अनि त्यसको मेटा डेटा हुन्छ, भर्जन आइडी हुन्छ, भ्यालु हुन्छ, सबै आफ्नो आफ्नो अब्जेक्टको आफ्नो आफ्नो की भ्यालु आइडी रिसोर्सहरू हुन्छन् भन्ने कुरो पनि हामीले हेऱ्यौँ। यही कुरा चाहिँ यहाँ, त्यही कुरा सेम कुरा यहाँ पनि छ। त्यसपछि आउँछ एमाजोन कम्पोनेन्ट हामीले कसरी चिन्ने, बकेटको अब्जेक्ट, बकेटको नेम कसरी चिन्ने, एमाजोन S3को URL भनेको के हो, यो कुरा पनि हामीले हेऱ्यौँ। त्यसपछि त्यही URL को कुरा हो। अब जस्तै हामीले कुनै बकेट छ भने त्यो बकेटको जतिवटा तपाईँले बकेटभित्र अब्जेक्ट, अब्जेक्टभित्र अब्जेक्ट, अब्जेक्टभित्र अब्जेक्ट राख्यो भने त्यसलाई slash by slash, slash by slash बनाउँदै आफ्नो नामहरू डिफाइन गर्छ उसले अब्जेक्टले भनेको कुरा देखाएको छ। एमाजोन S3को बेनिफिट भनेको हामीले पढ्यो अहिले अघि नै लास्ट टाइम पढ्यौँ, ड्युरेबिलिटी हुन्छ, अभाइलेबिलिटी हुन्छ, हाई पर्फर्मेन्स हुन्छ होइन। यहाँ पनि 11.9%को ड्युरेबिलिटी प्रोभाइड गर्छ एमाजोन S3 benefit. Amazon S3को कुरा यही सकायो, त्यही कुरा सकायो जुन कुरा हामीले उता पढेको थियौँ। केही नयाँ कुरा छ यसमा? छैन है, अहिलेसम्म नयाँ कुरा आएन। अब हेर्नुहोस् है, अब how customer use Amazon S3, Amazon S3लाई कस्टमरले कसरी युज गर्छ अनि कस्टमर युजले होस्ट वेबसाइट कन्टेन्ट, मैले अस्ति नै भनेको थिएँ एमाजोन S3मा तपाईँले वेबसाइट होस्ट गर्न सक्नुहुन्छ। कुनै तपाईँको फ्रन्ट इन्डको वेबसाइट छ, स्ट्याटिक वेबसाइटहरूको कुनै फाइलहरू छन्, जस्तै इमेजहरू भयो, डकुमेन्टहरू भयो, त्यस्तो डकुमेन्टलाई पनि तपाईँले यहाँ स्टोर गर्न सक्नुभयो। स्ट्याटिक साइटहरू वेबसाइटहरू छन् भने त्यसलाई स्टोर गर्न सक्नुभयो। कुनै भोलि पर्सि फाइनेन्सियल एनालाइज गर्न सक्नुभयो भने त्यहाँ पनि राखेर तपाईँले डेटा एनालाइज गर्न सक्नुभयो। बिग डेटा ल्याएर ह्युज एमाउन्ट अफ डेटाहरू चाहिँ तपाईँले त्यहाँ लार्ज एमाउन्ट अफ डेटाहरू चाहिँ स्टोर गरेर एनालाइज गर्न सक्नुभयो। डिजास्टर रिकभरी यानि ब्याकअपको लागि तपाईँले कस्टमरले चाहिँ एमाजोन S3मा। अब यसको युज केस के, तपाईँले भिडियोहरू अपलोड गरेर राख्नुभयो, कल गर्नुहोस्, ब्यान्डविथ तपाईँको भिडियोको ब्यान्डविथ सबै एडब्लुएसले लिन्छ, तपाईँको एलएमएसको ब्यान्डविथ छुट्टै चल्छ, जसले गर्दा फास्ट हुन्छ, क्लाउड फ्रन्ट युज गर्न सकिन्छ। अर्को युज केस भनेको स्ट्याटिक वेबसाइट होस्ट गर्ने, जुन हामीले गरिसकेका छौँ। यो सेम कुरा छ, यसमा अलिकति हल्का मोडिफाई, हल्का त एनालाइज टु अलिक लेखेको छ, सेम कुरा छ है, केही नयाँ कुरा छैन यसमा अहिले। अनि data store for computation analyze, यानि अघि भनेको मैले यदि कुनै डेटाहरू एमाजोन S3मा तपाईँले चाहिँ कुनै बिग डेटाहरू, ठुलो ठुलो डेटाहरू चाहिँ फाइनेन्सको कुराहरू एनालाइज गर्नु पऱ्यो अथवा कुनै डेटालाई एनालाइज गर्नु पऱ्यो, जस्तै रिसर्चको डेटाहरूलाई एनालाइज गर्नु पऱ्यो भने त्यो डेटा सबै भएभरको डेटालाई ल्याएर एमाजोन S3मा राखिदिनुहोस् र त्यो डेटालाई चाहिँ तपाईँले क्विक साइटकोबाट क्विक साइट युज गरेर, क्विक साइट भनेको के एउटा ड्यासबोर्ड हो जहाँ चाहिँ तपाईँले चाहिँ ग्राफिकली भिजुअली एनालाइज गर्न सक्नुहुन्छ। क्विक साइट भनेको ग्राफिकली भिजुअली तपाईँले चाहिँ के अरे डेटाहरू एनालाइज गर्न सक्नुहुन्छ, जस्तै बारबाट चार्ट बनाएर, पाई बनाएर यसरी भिजुअलाइज गर्न सक्नुहुन्छ। र एमाजोन S3मा भएको डेटाहरूलाई पनि तपाईँले एमाजोन एडब्लुएस एथेना भन्ने एउटा सफ्टवेयर, एउटा सर्भिस छ, जहाँबाट तपाईँले क्वेरी गरेर तपाईँले डेटा एनालाइज गर्न सक्नुहुन्छ। क्वेरी गरेर पनि डेटा एनालाइज गर्न सक्नुहुन्छ। दुईवटा अप्सन छ। एमाजोन S3बाट चाहिँ तपाईँले एमाजोन एथेना युज गरेर क्वेरी गरेर पनि डेटा एनालाइज गर्न सक्नुभयो। एमाजोन क्विक साइट भनेको ग्राफिकली भिजुअलाइज युज गरेर पनि तपाईँ डेटा युज गर्न एनालाइज गर्न सक्नुभयो। Done. Okay, now use case अर्को ब्याकअपको लागि युज हुन्छ भन्ने कुरो पनि मैले त्यहाँ अगाडि लास्ट टाइममा पनि हामीले पढाएको थियौँ। अब यही कुरा छ यहाँ। अब आउँछ moving data to and from Amazon S3। Amazon S3मा अब कसरी डेटाहरू मुभ गर्ने, के गर्ने, स्टोरिङ डेटा कसरी स्टोर गर्ने भन्ने कुरो हो। सो हामीले चाहिँ अघि पढेको, लास्ट टाइम पढेको object are encrypted by default, मैले भनिसकेको थिएँ अब्जेक्ट बाई डिफल्ट नै अब्जेक्ट इन्क्रिप्ट हुन्छ, तपाईँले केही गर्नै पर्दैन। During upload object are automatically encrypted by using server side encryption, यानि तपाईँले कुनै पनि डेटाहरू अपलोड गर्नुभयो एडब्लुएसमा, त्यो डेटा बाई डिफल्ट इन्क्रिप्ट भइदिन्छ। During download object are decrypt, download गर्ने बेला पनि अटोमेटिक डिक्रिप्ट गरिदिन्छ, तपाईँलाई केही गर्ने इन्क्रिप्ट र डिक्रिप्ट गर्नु पर्दैन, स्पेसल कोडिङ गर्नु पर्दैन। र अब्जेक्ट डेटालाई अब्जेक्ट जुन डेटालाई तपाईँले अब्जेक्टलाई चाहिँ बकेटमा स्टोर गर्नु आयो त्यसलाई कसरी एक्सेस गर्न सक्नुहुन्छ, कसरी अपलोड गर्न सक्नुहुन्छ, कसरी डाउनलोड गर्न सक्नुहुन्छ, कुन आधारमा गर्न सक्नुहुन्छ, कुन बाटोबाट गर्न सक्नुहुन्छ भन्नुहुन्छ भने तपाईँलाई यहाँ अप्सन दिएको छ जुन मैले भनिसकेँ, एमाजोन म्यानेजमेन्ट कन्सोलबाट, सिएलआईबाट, एसडिकेबाट, सफ्टवेयर डेभलपमेन्ट किटबाट युज गर्न सक्नुहुन्छ, सिएलआईबाट युज गर्न सक्नुहुन्छ, अनि रेस्ट एपिआई युज गरेर पनि, एपिआई युज गरेर पनि तपाईँले डेटालाई तान्न सक्नुहुन्छ एमाजोन S3बाट। कुनै नयाँ कुरा छैन। ओके, मल्टिपार्ट यो चाहिँ नयाँ रहेछ है, यो चाहिँ उता पढाएको छैन, यो भनेको छैन। मल्टिपार्ट भनेको, मल्टिपार्ट अपलोड भनेको कस्तो भन्दाखेरि यदि तपाईँ कुनै डेटाहरू हेभी डेटाहरू छन्, 5 टेराबाइट भन्दा पनि हेभी डेटा छन् भने यो डेटालाई चाहिँ तपाईँले चाहिँ कोडिङको अनुसारले है, यो चाहिँ यसको कुनै जियुआई कुनै अप्सन छैन एडब्लुएस एमाजोन S3मा। तर एमाजोन S3ले तपाईँलाई एउटा फङ्सन प्रोभाइड गर्छ, यदि कुनै डेटा अब्जेक्ट छ भने त्यो डेटालाई यदि तपाईँले सिएलआईको थ्रुबाट अथवा सफ्टवेयर डेभलपमेन्ट किटबाट अथवा एपिआईको थ्रुबाट तपाईँले कुनै डेटालाई अपलोड गर्दै हुनुहुन्छ एमाजोन S3मा पनि 5 टेराबाइटभन्दा माथि छ अथवा 5 टेराबाइटको फाइल छ भने तपाईँले त्यो अब्जेक्टलाई छुट्टै छुट्टै स्मल स्मल पार्टमा डिभाइड गरेर 1 जिबी 1 जिबी 1 जिबी बनाएर पनि तपाईँले त्यसलाई अपलोड गर्न सक्नुहुन्छ र लास्टमा आएर रिसेम्बल भइदिन्छ, सबै डेटाहरू आएर एकचोटि बनिदिन्छ अनि बल्ल गएर S3मा गएर अपलोड भइदिन्छ। त्यो यो एडब्लुएसको एउटा फङ्सन, एउटा सर्भिस पनि दिएको छ एडब्लुएसले, जुन मल्टी पार्ट अपलोड गर्न सकिन्छ। यो किन दिएको छ भन्दाखेरि तपाईँको इम्प्रुभ थ्रुपुट गर्नको लागि, recovery quickly from any network issue, बिच बिचमा बेला बेलामा नेटवर्क गइदियो अथवा नेटवर्क ब्यान्डविथ कम भइदियो, नेटवर्क डाउन भइदियो भने तपाईँको डेटा ब्रोक भइदिन्छ नि त अरू बेला कन्टिन्युस गऱ्यो भने। सो that's why यसले चाहिँ के गर्न तपाईँलाई चाहिँ पज र रिज्युम अब्जेक्ट अपलोड गर्ने अप्सन पनि दिन्छ। तपाईँले पज गर्न पनि पाउनुभयो, एकछिन पज गरेर एकछिन पछि अपलोड गर्न रिज्युम गर्न पाउनुभयो, स्टार्ट गर्न पाउनुभयो। बुझ्नुभयो मल्टिपार्टको काम? मल्टिपार्टको काम चाहिँ धेरै सफ्टवेयरहरूले चाहिँ ठुलो ठुलो बिग डेटाहरूलाई चाहिँ स्मल स्मल पार्टमा डिभाइड गरेर तपाईँले एकै बनाएर तपाईँले चाहिँ S3मा अपलोड गर्न पनि पाउनुभयो। डन?
हजुर।
ओके, अब अर्को पार्ट आयो, यो नयाँ पार्ट छ। नयाँ पार्ट भनेको एमाजोन S3 transfer accelerator भनेको छ। यो कस्तो भन्दाखेरि ट्रान्सफर एक्सिलेटर भनेको के हो भन्दाखेरि तपाईँले एमाजोन S3मा डेटा चाहिँ पठाउनुहुन्छ, तपाईँले एमाजोन S3मा डेटा पठाउने भनेको सिएलआईबाट एमाजोन अपलोड गरेर गर्नुहुन्छ। तर कहिलेकाहीँ के हुन्छ, ट्रान्सफर एक्सिलेटर भनेको यदि तिम्रो कुनै डेटा यस्तो provide fast and secure transfer of file over long distance भनेको छ। लङ डिस्टेन्स भनेको कुनै यस्तो डेटा जुन डेटा चाहिँ तपाईँको रिजनभन्दा बाहिर छ भने, जस्तै फर इक्जाम्पल, इक्जाम्पलबाट बुझाउँछु। इक्जाम्पल भनेको फर इक्जाम्पल तपाईँको एमाजोन बकेट छ मुम्बई रिजनमा, तर तपाईँका युजर क्लाइन्टहरू कस्टमरहरू छन् युएसएमा। सो अब यो युएसएलाई यो मुम्बई रिजनमा भएको बकेटलाई एक्सेस गर्नु पर्यो अथवा डाउनलोड गर्नु पर्यो, अपलोड गर्नु पर्यो भने यो चाहिँ लेटेन्सी यहाँ टाइम लाग्ने भयो धेरै। That's why तपाईँलाई एमाजोन एस3ले के गर्छ भन्दाखेरि यो डेटालाई तपाईँले Amazon S3 transfer accelerator use गर्नुभयो भने यसको सर्भिस नै छ, यो सर्भिस युज गर्नुभयो भने तपाईँले एमाजोन एस3ले मुम्बईमा भएको बकेटको अब्जेक्टहरूलाई उसले एज लोकेसनमा ट्रान्सफर गरिदिन्छ, यानि आफ्नो हरेक कन्ट्रीको एज लोकेसनमा उसले ट्रान्सफर गरिदिन्छ सर्भरमा, जसले गर्दा जहाँ युजर छन् त्यहाँको एक्सेस गर्न पाउँछन्। जस्तै युएसएको ठाउँबाट युएसएले एक्सेस गर्न पायो, इन्डियाबाट इन्डियाको एज लोकेसनबाट एक्सेस गर्न पायो, सिङ्गापुरको सिङ्गापुरबाट एक्सेस गर्न पायो, कोरियाको कोरियाको एज लोकेसनबाट एक्सेस गर्न पायो। सो यसले गर्दा लेटेन्सी कम हुन्छ। अनि यसले के गर्छ, improve speed by 50 to 500%, यति धेरै स्पिड बढाइदिन्छ भन्ने कुरो चाहिँ उसले एमाजोनले भनेको छ। बुझ्नुभयो एक्सिलरेटर काम?
हजुर।
बुझ्नुभयो है कि फेरि बुझाइदिउँ?
यो चाहिँ अनि जस्तै पठाइदिनु भयो भने बट हामीले चाहिँ जस्तै कुन कुनको उसमा पठाउने भनेर हामीले डिसाइड गर्छौँ कि यसैले गर्छ युजरको बेसिसमा?
होइन, के अरे हामीले चाहिँ डिसाइड गर्न मिल्छ। Average for cross country transfer भनेर हामीले डिसाइड गर्न मिल्छ, किनभने यो क्लाउड फ्रन्ट युज गर्छ नि त्यसले। अनि क्लाउड फ्रन्ट युज गर्दाखेरि हामीले चाहिँ डिस्ट्रिब्युटर बनाउँछौँ नि त, हामीले डिस्ट्रिब्युटर बनाउँदाखेरि हामीले चाहिँ त्यहाँ पोलिसी हाल्न मिल्छ, जियो पोलिसी भनेर तपाईँलाई कुन चाहिँ कन्ट्रीमा पठाउने कुन चाहिँ नपठाउने भन्ने कुरो तपाईँले हाल्ने मिल्छ।
Excuse me.
नत्र तपाईँको डेटा चाहिँ अब एकदम चाहिने डेटा, त्यो डेटा चाहिँ अब भोलि पर्सि पाकिस्तानमा गइदियो भने, अर्को ठाउँमा गइदियो भने, होइन, अब जहाँ कस्टमरै छैनन् भने किन दिनु पऱ्यो? हुन त अब त्यो डेटा एक्सेस गर्न त मिल्दैन जबसम्म हामीले पर्मिसन दिँदैनौँ। ओके, एमाजोन एस3को अब कुरो यहीँ सकियो। अब आउँछ यो अर्को टपिक चाहिँ एउटा नयाँ यसमा थपेको छ, एमाजोन ट्रान्सफर फ्यामिली। यो कस्तो खालको काम गर्छ भन्दाखेरि यसलाई सिम्पल मैले केही भनिनँ, यो एउटा फुली म्यानेज सर्भिस हो, एडब्लुएसको फुली म्यानेज सर्भिस। यानि फुली म्यानेज भन्ने बित्तिकै के भयो त, सर्भरलेस, जहाँ चाहिँ हामीलाई केही सिपियु म्यानेज गर्नु पर्दैन, अरू केही हुन त एस3मा पनि म्यानेज गर्नु पर्दैन, तर यहाँ चाहिँ सर्भरलेस हो, पुरै सर्भरलेस हो। अब यो सर्भरलेस किन भनेको यसलाई भन्नुहुन्छ भने ल यसलाई म एउटा सिम्पल इक्जाम्पलले भन्छु। मानव तपाईँको अन प्रमाइसेस सर्भरमा कुनै एउटा कन्टेन्ट म्यानेजमेन्ट सिस्टम छ अथवा वर्डप्रेस नै छ भनौँ न, होइन, र यो वर्डप्रेसको फाइल युज गर्छ, प्रोटोकल फाइल युज गर्छ कुन, एसएफटिपी फाइल युज गर्छ यसले, हो, प्रोटोकल युज गर्छ यसले। अब भोलि पर्सि के हुन्छ भन्दाखेरि यो डेटालाई चाहिँ हामीले चाहिँ एमाजोन एस3मा पठाउनु पऱ्यो भने, एमाजोन एस3मा अपलोड गरेर राख्नु पऱ्यो भने टाइम लाग्छ, जसले गर्दा एमाजोन एस3ले चाहिँ सबै फाइलहरू चाहिँ राख्दैन, जस्तै डेटाहरू चाहिँ टाइम लाग्छ, त्यो पुरै डेटाहरू वर्डप्रेसको पुरै फाइलहरू कन्टेन्टहरू राख्नु पऱ्यो भने धेरै टाइम लिन्छ त्यसले। सो अब तपाईँले के गर्नुहुन्छ, ट्रेडिसनल लेभलमा के हुन्थ्यो त, यो डेटाहरू पहिला पहिला ट्रेडिसनल लेभलमा के गर्थे, वर्डप्रेसको फाइलहरू एसटिपी, एउटा एसटिपीको मा काम गर्छ, जसले गर्दा त्यसको प्रोटोकलमा काम गर्नको लागि एउटा सर्भर बनाउँथे उनीहरूले, EC2मा सर्भर बनाउँथे अथवा कुनै बाहिर सर्भर बनाउँथे। त्यो सर्भरमा अब मेन्टेनेन्स गर्नु पऱ्यो, अपडेट गर्नु पऱ्यो, सफ्टवेयर हाल्नु पऱ्यो, प्रोटोकल हाल्नु पऱ्यो, अनि बल्ल त्यो एसटिपी फाइललाई चाहिँ अरू अरू सर्भरलाई ट्रान्सफर गरिदिन्थे अथवा अरू कुनै अब्जेक्टमा ट्रान्सफर गरेर स्टोर गर्थे। त एमाजोन एस3ले तपाईँलाई, एमाजोन एस3ले के दिएको छ सल्युसन भन्दाखेरि तपाईँको अन प्रमाइसेसमा भएको कुनै कन्टेन्ट म्यानेजमेन्ट सिस्टम अथवा कुनै के अरे एफटिपिएस, एफटिपी अथवा एफटिपी फाइलहरूको जस्तो फाइल, यस्तो फाइलहरू छन् भने यस्तो फाइललाई तपाईँले एमाजोन एस3मा डाइरेक्टली ट्रान्सफर गर्न सक्नुभयो अथवा इएफएसमा तपाईँले ट्रान्सफर गर्न सक्नुभयो फाइलहरू, जुन फाइल चाहिँ तपाईँलाई यहाँ बिचमा सर्भर बनाउनु पर्दैन। एमाजोन एस3ले तपाईँलाई यो दुईटा, यो तिनवटा प्रोटोकलको के अरे सुविधा पनि दिएको छ, जसले गर्दा उसले अटोमेटिक कन्भर्ट गरिदिन्छ सबै ट्रान्सफरलाई, उसले प्रोटोकल युज गर्छ। यो कुरा बुझ्नुभयो कि अलिक बुझ्नु भएन?
हजुर।
हजुर,
प्रोटोकल चाहिँ अलरेडी इन्क्लुडेड हुने भयो ट्रान्सफरमा।
तपाईँको कुनै पनि एसटिपी फाइल, कुनै पनि एसएफटिपी फाइलहरू अथवा एफटिपी फाइलहरू जति पनि हुन्छन् नि, जस्तै कन्टेन्ट म्यानेजमेन्ट फाइलहरू हुन्छन्, अनि के अरे वर्डप्रेसको फाइलहरू हुन्छन्, त्यो फाइलहरूलाई चाहिँ हामीले चाहिँ के गर्थ्यौँ, त्यो फाइललाई चाहिँ वर्डप्रेसबाट कुनै जिप फाइलहरू चाहिँ उबुन्टु फाइलमा राख्नु पऱ्यो अथवा लाइनक्स फाइलमा ट्रान्सफर गर्नु पऱ्यो भने एउटा एसटिपी फाइल प्रोटोकल युज गरेर हामीले ट्रान्सफर गर्थ्यौँ क्या। त्यो फाइललाई जिप बनायो, त्यसपछि त्यो के अरे एउटा एसएफटिपी सफ्टवेयर युज गरेर अनि लोकल ल्यापटपबाट त्यो फाइललाई चाहिँ एसटिपीमा राखेर अनि बल्ल हामीले लाइनक्समा ट्रान्सफर गर्थ्यौँ। सो त्यसरी हामीले ट्रान्सफर ट्रेडिसनलमा गर्थ्यौँ। तर एमाजोन S3ले अहिले सुविधा दिएको छ ट्रान्सफर फ्यामिली भनेर, जहाँनिर तपाईँले डाइरेक्टली ट्रान्सफर फ्यामिली युज गरेर डाइरेक्टली तपाईँले त्यो फाइललाई एमाजोन S3मा स्टोर गर्न पाउनुभयो। त्यहाँनिर हामीलाई कुनै सर्भर बनाउनु पर्दैन, कुनै के अरे स्टोरेज युज गर्नु पर्दैन, बाई डिफल्ट सबै काम हुन्छ। यहाँ बेनिफिट दिएको छ, बेनिफिट एकचोटि हेरौँ, अलिक अझै बुझ्नुहुन्छ। Transfer family is manage service that scale in real time to meet you need है। तपाईँले कुनै बेला पनि के अरे रियल टाइमको डेटाहरूलाई चाहिँ कुनै बेला पनि स्केल गर्न सक्नुहुन्छ। त्यहाँ स्केल गर्न साइज अनुसार अटोमेटिक स्केल हुन्छ। You don't need to modify your application or run any file transfer protocol infrastructure. तपाईँलाई कुनै टाइपको कोडिङ लेख्नु परेन, कुनै टाइपको एप्लिकेसन मोडिफाई गर्नु परेन, कुनै टाइपको प्रोटोकल युज इन्फ्रास्ट्रक्चर युज गर्नु परेन। जस्ताको जस्ताको त्यस्तो फाइललाई तपाईँले ट्रान्सफर गर्न सक्नुभयो। बाँकी बिचको काम एडब्लुएसले आफै म्यानेज गर्छ, तपाईँलाई केही गर्नु परेन। With Transfer Family, you can use native AWS service for processing, analysis, reporting, auditing, and archive function. Future data include durable AWS S3 storage. है, Amazon S3 को युज गरेर तपाईँले processing, analysis, reporting, auditing, archive यस्तो यस्तो कुराहरू चाहिँ तपाईँले गर्न सक्नुभयो। Transfer Family is manage elastic file system. Transfer फ्यामिलीले इलास्टिक फाइल सिस्टमलाई पनि म्यानेज गर्छ with Amazon EFS for use with AWS cloud service on premises resource. यानि अन प्रमाइसेस रिसोर्समा भएको नेटवर्क फाइललाई पनि तपाईँले एमाजोन S3मा पनि राख्न ट्रान्सफर गर्न सक्नुभयो विथ ट्रान्सफर फ्यामिलीबाट। Transfer Family is managed serverless file transfer workflow service that you can use to set up, run, automate and monitor file upload. है, तपाईँले मजाले सेटअप गर्न पाउनुभयो। सर्भरलेस म्यानेज सर्भिस हो, जसले गर्दा तपाईँले सेटअप, रन, अटोमेट र मोनिटर फाइल अपलोड, फाइललाई अपलोड मोनिटर गर्न पनि पाउनुभयो। You pay for only the use of service and there are no upfront cost. तपाईँले जति युज गर्नुभयो त्यति नै पेड गर्ने हो, त्योभन्दा बाहेक अरू पेड गर्नु पर्दैन भन्ने कुरो चाहिँ भनेको छ। बुझ्नुभयो यो तिनवटा कुरो ट्रान्सफर फ्यामिली बुझ्नुभयो?
हजुर।
ओके, युज केस के छ एमाजोन ट्रान्सफर फ्यामिलीको? एमाजोन S3मा लिनुभयो भने डेटा लेक तपाईँले डिफ्रेन्ट डिफ्रेन्ट थर्ड पार्टी टुलबाट डिफ्रेन्ट डिफ्रेन्ट ठाउँबाट तपाईँले एमाजोन S3मा गएर एउटा डेटा लेक बनाएर डेटाहरू के अरे डेटा लेक जस्तो एउटा अपलोड गर्न सक्नुभयो। Unstructure file, structure file, text file, document file जस्तो खालको फाइल पनि ल्याउन सक्नुभयो। Subscription based data distributed with customer, internal transfer within your organization. अनि इएफएसमा चाहिँ data distribution, supply chain, content management, web serving application यस्ता यस्ता फाइललाई पनि तपाईँले एमाजोन ट्रान्सफर फ्यामिलीबाट युज गर्न सक्नुभयो है। सो अब आउँछ अर्को टपिक भनेको हामीले नपढेको, यसमा अरू सबै पढेका छौँ। अब storing content with Amazon S3, Amazon S3मा कसरी स्टोरलाई कन्टेन्ट गर्न सकिन्छ, यहाँनिर लाइफ साइकलको कुरा फेरि मजाले बुझिन्छ। जर्नल पर्पोजको लागि युज गर्ने, जुन चाहिँ सधैँ युज गर्ने, सधैँ फ्रिक्वेन्टली युज गर्नु पर्यो, फ्रिक्वेन्टली युज गर्नु पर्यो, फ्रिक्वेन्टली एसेस गर्नु पर्यो, सधैँ के अरे अपलोड अनि डाउनलोड गर्नु पर्यो भने तपाईँले जनरल पर्पोजको लागि एमाजोन S3 use हुन्छ। यसको चाहिँ कस्ट चाहिँ हाई हुन्छ, तर लेटेन्सी कम हुन्छ, फास्ट काम हुन्छ, फास्टर हुन्छ अरूभन्दा, किनभने छिटो लेटेन्सी सबै काम छिटो हुन्छ, त्यसैले गर्दा हाई कस्ट पनि हुन्छ। र एमाजोन इन्टेलिजेन्ट भनेको के भन्दाखेरि, यो इन्टेलिजेन्ट टायर भनेको कस्तो भन्दाखेरि, फर इक्जाम्पल तपाईँको एउटा डेटा यहाँ छ, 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 डिफ्रेन्ट डेटाहरू छन्, डिफ्रेन्ट डिफ्रेन्ट डेटाहरू छन्। तर युजरले हरेक महिना यही दुईवटा डेटा मात्रै एसेस गर्छ, यो गर्दैन भनेपछि इन्टेलिजेन्ट टायरले के गर्छ भन्दाखेरि अटोमेटिक तपाईँको यो डेटालाई एमाजोन S3मा, ग्लेसियरमा अथवा एमाजोन S3 one जोनमा यो आफ्नो युजरको एक्टिभिटी अनुसार, युजरको डिमान्ड अनुसार अटोमेटिक उसले ट्रान्सफर गर्छ। तपाईँलाई के गर्नु पर्दैन। जुन डेली यदि डेटा युज भइरहेको डेटाहरूलाई चाहिँ उसले चाहिँ एमाजोन जनरल पर्पजमा ट्रान्सफर गरिदिन्छ, जसले गर्दा स्टोरेज के अरे कस्ट चाहिँ कम लाग्ने भयो र तपाईँको डेटाहरू पनि सेफ हुने भयो। त्यसपछि आउँछ एमाजोन इन्फ्रिक्वेन्टली एसेस। यदि कुनै डेटाहरू जुन इन्फ्रिक्वेन्टली एसेस हुन्छ, कहिले काहीँ मात्र युज हुन्छ भने त्यसको लागि एमाजोन S3 standard IA भनेर दिएको छ र Amazon S3 one zone IA भनेर दिएको छ। फरक के छ? यो भनेको यहाँनिर डेटा तपाईँले अपलोड गर्नुभयो भने तिनवटा एबिलिटी जोनमा अपलोड हुन्छ, कपी बनाएर राखिदिन्छ एमाजोनले। यदि तपाईँले यहाँ गर्नुभयो भने तपाईँको एउटा मात्र डेटा हुन्छ, एउटै एबिलिटी जोनमा मात्रै हुन्छ, जसले गर्दा डेटा यदि गयो भने गयो, रह्यो भने रह्यो। यहाँनिर के हुन्छ, डेटा गयो भने पनि रह्यो, रह्यो भने पनि रह्यो, त्यस्तो खालको सिस्टम। यानि हाई एबिलिटी, तपाईँले हाई एबिलिटी यहाँ पाउनुभयो, एचए पाउनुभयो, यहाँनिर चाहिँ पाउनु भएन, फरक त्यति मात्रै हो। र यो अलि कस्टली हुने भयो योभन्दा यो कस्टली हुने भयो, यो चाहिँ अलिकति सस्तो हुने भयो योभन्दा। त्यसरी नै बनाएर राखेको छ। नै मलाई त्यो डेटा चाहिने छैन, त्यो मेरो डेटा त्यो डेटा लस भयो भने केही फरक पर्दैन, त्यस्तो खालको डेटाहरू छन् भने यहाँ राख्ने भयो भने मतलब भनौँ भने कस्टली कम लाग्ने भयो, आफ्नो अनुसार राख्ने हो। र आर्काइभ भनेको अघि नै मैले भनेको कि आर्काइभ भनेको आर्काइभमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइपको आर्काइभ रिट्राइभ गर्ने बेला चाहिँ आर्काइभ चाहिँ फरक फरक हुन्छ, फ्लेक्सिबल हुन्छ, अनि ग्लेसियर डिप आर्काइभ हुन्छ र S3 outpost. Okay, S3 outpost भनेको नयाँ आएको छ। S3 outpost भनेको के भन्दाखेरि एमाजोनले तपाईँलाई एउटा अप्सन दिएको छ आउटपोस्ट भन्ने। यो के हो भन्नुहुन्छ भने तपाईँलाई एमाजोनले एउटा के सर्भिस प्रोभाइड गरेको छ, के अफर दिए, के फङ्सन दिएको छ भन्दाखेरि तपाईँले एमाजोन AWS S3 छ जुन जहाँनिर तपाईँले बकेट बनाउनुहुन्छ र यो बकेटभित्र तपाईँले अब्जेक्ट क्रिएट गर्नुहुन्छ, राइट? अब्जेक्ट क्रिएट गरिसकेपछि तपाईँले सबै एमाजोन S3 AWS जस्तै एडब्लुएसको कन्सोल युज गरेर गर्नुहुन्छ र यो डेटाहरू सबै कहाँ बसिरहेको हुन्छ? क्लाउडमा बसिरहेको हुन्छ। क्लाउडमा बस्नु भनेको के हो? इन्टरनेटमा बस्नु हो कि नै? क्लाउडमा बस्ने हो, पब्लिकली एसेस हुने हो। तर कहिलेकाहीँ कुनै कुनै गभर्मेन्टको कम्प्लायन्स रेगुलर अनुसार के हुन्छ भन्दाखेरि डेटाहरू चाहिँ बाहिर क्लाउडमा स्टोर नहोस्, कुनै डेटाहरू इन्टरनेट पब्लिक नहोस् भन्न चाहनुहुन्छ भने त्यस्तो बेला चाहिँ तपाईँलाई एमाजोन S3ले आउटपोस्ट भन्ने एउटा फङ्सन दिएको छ। आउटपोस्टको काम के हो भन्नुहुन्छ भने एमाजोनलाई रिक्वेस्ट गर्नुपर्छ र एमाजोनले तपाईँलाई same to same Amazon AWS S3 use गरेर जस्तै तपाईँलाई एउटा अन प्रमाइसेसमा, तपाईँको अन प्रमाइसेसमा एउटा हार्डवेयर ऱ्याक क्रिएट गरिदिन्छ, फिजिकल होइन, एक नर्मली चाहिँ क्रिएट गरिदिन्छ, जहाँनिर तपाईँले एमाजोन AWS S3 जस्तै फङ्सन पाउनुहुन्छ। त्यहाँनिर तपाईँले डेटा तपाईँकै अन प्रमाइसेसमा डेटा स्टोर हुन्छ, तपाईँको अन प्रमाइसेस डेटामा चाहिँ तपाईँले अपलोड गर्न पाउनुभयो, डाउनलोड गर्न पाउनुभयो, त्योभन्दा बाहिर जाँदैन डेटा। अनि तपाईँको आफ्नै अन प्रमाइसेसभित्र AWS S3 हुन्छ, AWS S3को सर्भिस पाउनुहुन्छ। यो कुरा बुझ्नुभयो आउटपोस्टको?
हुन्छ।
ओके, अब आउँछ यो चाहिँ स्टोरेज क्लास ब्रेक गराएको छ, यसमा चाहिँ डिफ्रेन्स देखाएको छ। डिफ्रेन्स भनेको के भन्दाखेरि तपाईँले S3 use गर्ने भने कतिवटा एबिलिटी जोन पाउनुहुन्छ, तिनवटा, तिनवटा, तिनवटा। जोनमा मैले भनिसकेको थिएँ एउटा मात्रै हुन्छ, त्यहाँ तिनवटा हुँदैन, यहाँ पनि तिनवटा, यहाँ पनि तिनवटा, यहाँ पनि तिनवटा, यानि जोनमा मात्रै एउटा पाउनुभयो होइन। मिनिमम क्यापेसिटी भनेको सबै देखाएको छ, अरू दुईवटामा छैन। यहाँनिर स्ट्यान्डर्ड 128 KB, 128 KB, 128 KB यहाँ छैन। अनि कुन कति डेजसम्म राख्न सक्नुहुन्छ, एमाजोन S3 स्ट्यान्डर्डमा तपाईँले 30 डेजसम्म राख्नुभयो, वान जोनमा 30 डेजसम्म राख्नुभयो, ग्लेसियर इन्स्ट्यान्ट रिटायरमा तपाईँले 90 डेज, यहाँ 90 डेज, 180 डेज, यसरी डिफ्रेन्ट डिफ्रेन्ट छुट्याएको छ। अनि प्राइस कसरी लिन्छ, per GB, per GB, per GB, per GB, सबै पर जिबी अनुसारले लिँदो रहेछ। यो चाहिँ स्टोरेज ब्रेकडाउन गरेर देखाएको छ। यो कुरा चाहिँ तपाईँले त्यहाँ भिडियो हेर्नु होला, भिडियोमा पनि छ, तपाईँको कोर्समा पनि छ। कोर्स त हेरिराख्नु भएको छ नि, बेला बेलामा क्लासहरू यस्तो लिइराख्नु भएको छ नि, त्यो लिनु होला है। त्यो यो स्लाइडहरू सबै त्यसमा छन्, यो स्लाइडहरू सबै त्यहाँ छन्, त्यो भिडियोमै छन्, त्यो कोर्सभित्रै छन्। अब configure Amazon S3 life cycle भनेको छ। एमाजोन लाइफ साइकल कन्फिगर गर्नको लागि तपाईँले के गर्नु पर्यो, एमाजोन लाइफ साइकल क्रिएट गर्नको लागि तपाईँले S3 bucket नै क्रिएट गर्नुपर्छ र त्यो बकेट क्रिएट गरिसकेपछि एउटा अब्जेक्ट अपलोड गर्नुपर्छ र त्यो अब्जेक्टलाई बल्ल गरेर तपाईँले एउटा लाइफ साइकल क्रिएट गर्न सक्नुहुन्छ। यो अब्जेक्ट यदि 30 दिनसम्म कसैले पनि युज गर्दैन भने एमाजोन S3 अर्को जोनमा जा, 60 दिनसम्म कसैले युज गर्दैन भने एमाजोन S3को स्ट्यान्डर्ड जोनमा जा, 90 दिनसम्म कसैले युज गर्दैन भने यसलाई एमाजोन ग्लेसियरमा पठाइदिए। अनि एमाजोन ग्लेसियरमा पनि यदि कसैले 180 दिन अथवा 365 दिनसम्म पनि युज गर्दैन भने यसलाई के गर्दै, डिलिट गरिदिए भन्ने टाइपको पनि लाइफ साइकल तपाईँले क्रिएट गर्न सक्नुभयो। होइन, यो अब्जेक्ट 30 दिन 60 दिनमा गएर एकदम रेगुलर 60 दिनसम्म गएर भोलि पर्सि 60 दिनमा गएर दिनदिनै दिनदिनै युज भइरहेको छ भने यसलाई फेरि फिर्ता ल्याएर यहाँ राखिदिए भन्ने टाइपको पनि तपाईँले लगाउन पाउनुभयो। बुझ्नुभयो यो कुरा, लाइफ साइकल। अब लाइफ साइकल त्यही कुरा दिएको छ, यहाँ त्यही कुरा भनेको छ। एमाजोन S3मा तपाईँले अपलोड गर्नुभयो फाइल, रिक्वायर्ड 30 डेजसम्म कसैले युज गर्दैन भने त्यो फाइललाई डिलिट गर्न पनि पाउनुभयो अथवा ग्लेसियरमा पठाउन पाउनुभयो, 10 वर्षसम्म राख्न पाउनुभयो, 1 वर्षसम्म, 5 वर्षसम्म राख्न पनि पाउनुभयो।
यदि त्यसपछि अर्को अप्सन के छ, एमाजोन S3मा युज गर्नुभयो फ्रिक्वेन्टली एसेस फर 60 डेज, यानि 60 दिनसम्म डेली युज भइरहेको छ भने एमाजोन स्ट्यान्डर्डमा राख्दा राम्रो हो। होइन 60 दिनसम्म कसैले युजै गर्दैन भने तपाईँले एक वर्षसम्म पनि त्यहाँ इनफ्रिक्वेन्टलीमा राखिदिने, एक वर्षसम्म पनि त्यो डेटा युज हुँदैन भने त्यसपछि एमाजोन ग्लेसियरमा राखिदिने र 7 वर्षसम्म पनि युज हुँदैन भने त्यसलाई डिलिट गरिदिनु डेटा, जसले गर्दा तपाईँको कस्ट बच्ने भयो, स्टोरेज ब्यान्डविड्थ कम हुने भयो, फास्ट पर्फर्मेन्स हुने भयो। त्यो फाइदाहरू चाहिँ तपाईँलाई एमाजोन S3 life साइकलको इक्जाम्पल हो, जुन चाहिँ तपाईँलाई फाइदा हुन्छ डेटाहरूलाई कसरी म्यानेज गर्ने, डेटाहरूलाई कसरी ह्यान्डल गर्ने, डेटाहरूलाई कसरी सेक्योर बनाउने भन्ने कुरो चाहिँ एमाजोन S3मा भनेको छ। एमाजोन S3 भर्जनिङ जुन मैले भनिसकेको थिएँ, भर्जनिङ कसरी क्रिएट गर्ने, अपडेटहरू कसरी क्रिएट गर्ने, यी सबै कुरा चाहिँ त्यही कुरा चाहिँ यहाँ दिएको छ। बकेट कसरी क्रिएट गर्छ, भर्जन कसरी क्रिएट हुन्छ, परामिटर डिलिट एन्ड अपडेट, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा रिजनमा पनि तपाईँले आफ्नो एमाजोन S3 बकेटलाई ट्रान्सफर गर्न सक्नुहुन्छ। ट्रान्सफर भन्नाले डेटाहरू सेयर गर्न सक्नुहुन्छ। एमाजोन S3 consulting model छ, गर्ने, लिस्ट गर्ने, पुट गर्ने, डिलिट गर्ने, यी सबै कुराहरू चाहिँ अघि नै गरिसकेका छौँ। Designing with Amazon S3, Amazon S3को designing गर्दाखेरि अब कसरी डिजाइन गर्नुहुन्छ, बाई सेक्युरिटी कन्फिगरेसनको कुरा छ जुन मैले भनेको छु। एमाजोन S3ले SS3, S3, SSE, S3 इन्क्रिप्सनहरू use गर्छ सर्भर साइडमा, क्लाइन्ट साइडमा KMS भन्ने युज गरेर आउँछ। Encrypting object in S3 जुन मैले भनिसकेको थिएँ, S3मा चाहिँ बकेटलाई इन्क्रिप्ट गरेर राख्नु होला, सेक्युरिटीको लागि गर्नु होला भनेको छ। अनि अर्को प्रोडक्सनको लागि के अरे अर्को कुरा पनि बकेट अब्जेक्ट बनाउँदाखेरि पब्लिक एसेसलाई के अरे यदि तपाईँलाई आफ्नो बकेट प्राइभेट बनाउनु छ भने पब्लिक एसेसलाई अनटेक गर्नु होला, अनि IAM policy use गर्नु होला, बकेट पोलिसी युज गर्नु होला, एसेस कन्ट्रोल लिस्ट युज गर्नु होला, Amazon S3 access point use गर्नु होला, होइन? यी सबै कुराहरू। हजुर।
हजुर।
ए के भन्नु भएन? ओके, यही कुराहरू चाहिँ सबै छन्। कसरी चाहिँ तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ, कसरी चाहिँ पोलिसीहरू सिक्योर बनाउन सक्नुहुन्छ, जुन कुरा हामीले चाहिँ त्यहाँ अघि नै पढिसकेका छौँ उसमा लास्ट उसमा स्लाइडमा। अब यहाँनिर चाहिँ डिफल्टमा चाहिँ के हुन्छ, डिफल्ट केही तपाईँले केही कन्फिगर गर्नुभयो भने डिफल्टमा के हुन्छ, तपाईँले कुनै अब्जेक्ट अपलोड गर्नुभयो प्राइभेट बकेटमा, त्यो प्राइभेट बकेटमा तपाईँको S3 भित्रै चल्ने भयो, अरू कसैले युज गर्न पाएन। S3 bucket त्यो बकेटभित्रै तपाईँले जसले युज गर्यो त्यही ओनरले मात्रै एसेस गर्न पायो, अरू कसैले युज गर्न पाएन। यदि तपाईँले एसेस पोलिसी युज गर्नुभयो, कस्तो खालको, ओनरले बकेट अब्जेक्ट गर्यो, ओनरले बकेट अपलोड गर्यो, त्यहाँनिर जुन अब्जेक्ट छन् त्यो अब्जेक्टलाई एउटा युजरलाई एसेस दियो, अर्को युजरलाई एसेस दिएन भनेपछि जुन युजरलाई एसेस दिएको त्यसले एसेस गर्न पायो, जसलाई दिएको छैन त्यसले एसेस गर्न पाएन। त्यसरी एउटा पोलिसी युज गर्न पाउनुभयो। पब्लिक एसेस भनेको के हो, कुनै ओनरले बकेटमा अब्जेक्ट अपलोड गर्यो, त्यो अब्जेक्ट चाहिँ सबैको लागि एभाइलेबल भयो है। यो कुरा चाहिँ तर एमाजोनले के भन्छ, पब्लिक एसेस चाहिँ not recommend गर्छ। उसले के रेकमेन्ड गर्छ, एसेस पोलिसी अप्लाई गर्नु भन्छ, यानि लिस्ट प्रिभिलेजेस युज गर्नु पर्यो, यसरी हामीले सेक्योर बनाउनु पर्यो भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ एमाजोन S3ले भनेको छ। यही कुरा चाहिँ यहाँ घुमाएर घुमाएर दिएको छ। कन्सिडरेसन अब एमाजोन S3 के अरे रिजन चुज गर्दाखेरि कस्तो बेला चुज गर्ने भन्ने यहाँ भनेको छ। यहाँनिर मेरो युजरहरू बढी छन्, मेरो डेटाहरूको ल कम्प्लायन्स रेगुलेसन अनुसार चाहिँ आफ्नो रिजन चुज गर्ने, जहाँ मेरो कस्टमर छन् नजिक लेटेन्सीको लागि युज गर्ने, होइन? यस्तो यस्तो फिचरहरू चाहिँ तपाईँले हेरेर चुज गर्नुपर्छ। एमाजोन S3को कस्टको बारेमा पनि त्यहाँ पढिसकेका छौँ। कस्टको बारेमा pay for only what you use, तपाईँले कति युज गर्नुभयो त्यो अनुसार दिनु पऱ्यो। 100 GB per month, 100 GB per month एउटा out of internet for the first 100 GB per month no charge भनेपछि यहाँनिर एउटा नयाँ कुरा के आएछ भन्दाखेरि उतातिर चाहिँ हामीले चाहिँ आउट अफ रिजन गयो भने चार्ज लाग्छ भनेर, तर यहाँनिर out of internet for the first 100 GB per month no charge, यानि तपाईँले फर्स्ट पहिलो महिनाको पहिलोचोटि युज गर्नुभयो भने त्यसको 100 GB per month चाहिँ तपाईँले चाहिँ एक महिनामा 100 जीबीसम्मको तपाईँलाई फ्री हुने भयो, एक महिनामा 100 जीबीसम्म फ्री हुने भयो इन फ्रम the internet.
अनि between S3 bucket or to any service in the same AWS region, यानि एउटै रिजनमा जब तपाईँले एउटा S3 बकेटबाट अर्को S3 बकेटमा अथवा एउटा कुनै सर्भिसमा, यानि S3बाट तपाईँले EC2मा, S3बाट तपाईँले कुनै अरू सर्भरमा पठाउनु भयो भने, फाइल पठाउनु भयो भने त्यसको चार्ज लाग्नु भएन। From an Amazon S3 to bucket any AWS region or service within the same AWS region or S3 bucket, यानि यसले पनि त्यही माथिको कुरालाई त्यही रिपिट गराएको छ। S3 bucket र सर्भिस, कुनै सर्भिसबाट सर्भिस, कुनै सर्भिसबाट सर्भिसमा पनि डेटा ट्रान्सफर गर्दा पनि तपाईँलाई चार्ज लाग्ने भएन। आउट टु क्लाउड फ्रन्ट, यानि तपाईँलाई यानि यसले आउट टु क्लाउड फ्रन्ट यो सम्झिनुहोस् है। यो चाहिँ यो के भन्दाखेरि तपाईँले एमाजोन S3मा डेटाहरू वेबसाइटहरू होस्ट गर्नुभयो, त्यो वेबसाइटलाई तपाईँले सिडिएनको थ्रुबाट यदि तपाईँले डेटा ट्रान्सफर आउट गर्नुभयो भने तपाईँलाई चार्ज लाग्ने भएन। बुझ्नुभयो यो कुरा?
हजुर।
S3बाट डाइरेक्ट बाहिर गयो भने चार्ज लाग्ने भयो, तर सिडिएनको थ्रुबाट तपाईँले डेटा ट्रान्सफर गर्नुभयो भने तपाईँलाई चार्ज लाग्ने भएन। तपाईँलाई सिडिएनको डेटा ट्रान्सफरको चार्ज लाग्ने भएन। सिडिएनको चार्ज चाहिँ कति सम्झे सम्झे कति लाग्छ होला। Then pay for only what you use, यो कुरा चाहिँ तपाईँलाई थाहै छ, तपाईँले के युज गर्नुभएको छ त्यो कुरा चाहिँ पेड गर्नु पऱ्यो, बाँकी कुरा पेड गर्नु परेन भन्ने कुरो चाहिँ दिएको छ। अरू यसमा नयाँ कुरा के छ? Create control access for each other, एकअर्कालाई कसरी एसेस दिने, बकेट पोलिसी युज गरेर एसेस दिने भन्ने कुरो चाहिँ दिएको छ। अनि ल्याबको कुरा छ, जुन ल्याब मैले देखाइसकेको छु, यही ल्याब चाहिँ तपाईँको उसमा पनि छ एडब्लुएसको कोर्समा, त्यसलाई पनि एकचोटि ट्राई गर्नु होला, इनेबल गर्नु होला। गर्नुभयो, ट्राई गर्नुभयो?
हजुर, गरिसकेँ।
ओके, अब आउँछ एउटा यो कुरा चाहिँ पढ्नु कुरा। यो कुरा चाहिँ के भन्दाखेरि एडब्लुएसको वेल आर्किटेक्चर फ्रेमवर्क प्रिन्सिपल हो। यो कुरा तपाईँको यदि इक्जाम दिनुभयो भने सर्टिफिकेटमा पनि सोधिरहेको हुन्छ वेल फ्रेम आर्किटेक्चरको बारेमा, यसलाई चाहिँ मजाले हेर्नु होला। र well frame architecture best practice for storage भनेको छ, अनि तपाईँले स्टोरेज युज गर्दाखेरि वेल फ्रेम आर्किटेक्चर कुन कुन युज गर्ने, सेक्युरिटी युज गर्ने, रिलायबिलिटी युज गर्ने, पर्फर्मेन्स एफिसियन्सी र कस्ट अप्टिमाइजेसन, यी चारवटा कुरालाई हेरेर तपाईँले एउटा स्टोरेजलाई तपाईँले क्रिएट गर्ने, बनाउनेदेखि लिएर तपाईँलाई चाहिँ गर्नुपर्छ भन्ने बेस्ट प्र्याक्टिस गर्नुपर्छ भनेको छ। सेक्युरिटीको आधारमा कुरा गर्नुहुन्छ भने के भनेको छ उसले? इन्क्रिप्सन युज गर्नु होला भन्छ। अर्को एक्सेस कन्ट्रोल युज गर्नु होला, यानि पोलिसी युज गर्नु होला। यहाँनिर चाहिँ इन्क्रिप्सन यानि data at risk, data in transit use गर्नु होला भनेको छ। यो कुरा चाहिँ यहाँ भनेको छ। र अर्को नेक्स्ट पर्फर्मेन्स एफिसियन्सी भनेको अनुसार चाहिँ पर्फर्मेन्स अनुसार चाहिँ तपाईँलाई चाहिँ सर्भिसहरू चाहिँ तपाईँले चाहिँ कस्टमरको सर्भिसहरू अथवा कस्टमरको रिक्वायरमेन्ट अनुसार, क्लाइन्टको रिक्वायरमेन्ट अनुसार कुन चाहिँ सर्भिस दिँदा राम्रो हुन्छ त्यो बुझ्नु पऱ्यो। जस्तै कसैले भन्छ मलाई चाहिँ फ्रिक्वेन्टली एसेस गर्नु छैन, मेरो डेटा चाहिँ 1 वर्षमा 2 वर्षमा मात्र चाहिने हो र मेरो डेटा हेल्थ सम्बन्धी हेल्थ इन्फर्मेसन सम्बन्धी छ, जुन चाहिँ एकदमै क्रिटिकल सेक्युर डेटा हो भनेपछि तपाईँले त्यही अनुसार राख्नु पऱ्यो। कुन डेटामा राख्नु पऱ्यो? ग्लेसियरमा राखिदिनु पऱ्यो अथवा S3 इन्फ्रिक्वेन्ट एसेसमा राखिदिनु पऱ्यो। कति अनुसार चाहिँ तपाईँले पर्फर्मेन्स अनुसार चाहिँ सर्भिसहरू चुज गर्नु पऱ्यो भनेको छ, यानि युजर डकुमेन्टहरू युज गर्नु पऱ्यो। र factor cost into architecture design, यानि तपाईँले चाहिँ सर्भिस मात्रै चुज गरेर डिजाइन मात्रै गरेर हुँदैन, कस्ट अनुसार पनि तपाईँले चाहिँ त्यो एसटीलाई पनि चुज गर्नु पऱ्यो, कस्ट अनुसार हेर्नु पऱ्यो, कुन कस्ट बेटर हुन्छ कस्टमरलाई, कुन कस्ट चाहिँ राम्रो हुन्छ, कुन चाहिँ सर्भिस बेटर हुन्छ, त्यो कुरा पनि तपाईँले चाहिँ एनालाइज गर्नु पऱ्यो। त्यो डेटाहरूलाई एनालाइज गरेर र कस्टमरको रिक्वायरमेन्ट एनालाइज गरेर तपाईँले यो सर्भिस यो फ्रेमवर्क युज गरेर तपाईँले एनालाइज S3को सर्भिसहरू प्रोभाइड गर्नु पऱ्यो एज अ सल्युसन आर्किटेक्ट भनेको छ। जुन चाहिँ अब कस्ट अप्टिमाइज पनि हेर्नु पऱ्यो, तपाईँको डेटाहरू मात्रै ल्याएर S3मा हालेर हुँदैन। अब त्यो डेटाहरू चाहिँ अब के अरे कस्ट अनुसार कसरी लिइरहेछ त्यो पनि एनालाइज गर्नु पऱ्यो। अब कुनै कुनै युजरले आएर मलाई भनिदियो मेरो डेटा, अब मलाई डेटा चाहिँ मेरो डेटा चाहिँ एउटा भिडियो छ, त्यो भिडियो चाहिँ कहिले काहीँ मात्रै युज हुन्छ, मलाई लगभग एक दुई महिनामा एक दुईजना युजरले मात्रै हेर्छन् भनेपछि एमाजोन S3मा राखेर त भएन। अब यो यस्तो डेटालाई के गर्नु पऱ्यो, तपाईँले इन्टेलिजेन्ट टायरमा राखिदिनु पऱ्यो, कि त तपाईँले इन्फ्रिक्वेन्टली एसेस स्टोरेजमा गरेर राखिदिनु पऱ्यो, जसले गर्दा के हुन्छ कस्ट कम लाग्ने भयो, S3भन्दा त कस्ट कम लाग्यो नि त हो। त्यस्तो यस्तो खालको तपाईँलाई चाहिँ एउटा विचार गरेर सोचेर डिजाइन गर्नुपर्छ भन्ने कुरो चाहिँ एमाजोन S3ले भनेको छ। अनि रिलायबिलिटी हुनु पऱ्यो, अफकोर्स रिलायबिलिटी हुनु पऱ्यो।
जहाँनिर मेरो युजर छन्, जहाँ मेरो कस्टमर छन्, त्यहाँनिर चाहिँ तपाईँको लोकेसन राख्नु पर्यो। अब मेरो युजर मुम्बईका छन्, मैले S3 बनाएको छु युएसएमा, मेरो डेटाहरू अब स्टोर गरेर राखेको छु, अब मेरो डेटाहरू सबै युज हुने मेरो सिङ्गापुरमा, त्यस्तो डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा बनाएर त काम भएन। त्यही भएर मेरो रिक्वायरमेन्ट, मेरो युजर, मेरो कस्टमर, मेरो लेटेन्सी, मेरो जहाँनिर चाहिँ मलाई सबभन्दा हाइएस्ट युज भइरहेको छ त्यहाँनिर त्यो एरियामा चाहिँ हामीले काम गर्नुपर्छ भन्ने कुरो चाहिँ एमाजोन S3ले भनेको छ। टाढा बनाएर काम भएन। बुझ्नुभयो यति कुरा?
हजुर।
सो मोडलको यही कुरा यहाँ आज एमाजोन S3को कुरा यही सकियो छ। हामीले एमाजोन S3को बारेमा सबै लगभग लगभग कम्प्लिट गऱ्यौँ। एमाजोन S3को block storage, object storage, EFS र वेल फ्रेम आर्किटेक्चरको बारेमा मेन कुरा पढायौँ। अनि त्यसपछि कसरी वेबसाइटलाई होस्ट गर्ने, डेटालाई कसरी सेक्योर गर्ने, अनि त्यसपछि कुन बेला कस्तो स्टोरेज लिने, अनि कस्तो खालको प्राइस लाग्छ, यी कुरा चाहिँ हामीले यति कुरा चाहिँ हामीले मजाले बुझ्यौँ। यी कुरामा कसैलाई केही कन्फ्युजन छ? ब्लक स्टोरेज, अब्जेक्ट स्टोरेज केही छ सोध्न पर्ने?
त्यस्तो छैन। एकचोटि हामी आफै पनि हेर्छौँ। अब अर्को क्लास आउनुभन्दा अगाडि चाहिँ एकचोटि S3 storage बारे फेरि हेरेर केही भयो हजुरलाई।
ओके है त, त्यो यो कुरा चाहिँ एकदमै हेर्नु होला। यो चाहिँ हाम्रो अब यो आजको आज धेरै भएछ क्लास।
हजुर, अलिकति लामो।
ओके, केही छैन। ओके, नेक्स्ट क्लास हामी अब इसिटीतिर लाग्छौँ। नेक्स्ट क्लास एकचोटि फेरि हामी एडब्लुएस एकाडेमीमा जे जे कन्टेन्ट छ त्यो एकचोटि रिभाइज गर्छौँ, त्यसपछि अगाडि बढ्ने है। हामीले एक छोप कम्प्लिट गर्नुपर्छ। ओके, ल आजको लागि यति नै गरौँ, आज धेरै भयो, ढिलो भयो क्या।
हस्, ल, thank you.
ल, हस्।
ओके, हस्, thank you.